त्यो यहाँको शक्ति केन्द्रमा बसेका मान्छेहरूले उहाँलाई दुःख दिने प्रयत्न भयो, तर पनि उहाँको मुद्दा त जारी छ र महाराजधिराज सरकारसँग उहाँहरू सहमत हुनुहुन्छ। कैयौँ मुद्दामा चाहिँ अब बिचमा केही डिस्कनेक्ट भएकै हो, उहाँहरूको केही अब कम्युनिकेसन ग्याप भएको हो, तर अहिले उहाँहरू समन्वयमा हुनुहुन्छ र अन्ततगत नेपालको एकीकरणको लिगेसीमा दुर्गा प्रसाई दाई जोडिनुहुन्छ। उहाँले उठाउने अभियान भनेको त अहिले त बैंक तथा वित्तीय संस्था सहकारीबाट पीडित र राष्ट्रको राष्ट्रियता बर्बाद भयो। यो बर्माबाट आएर भागेका माडेहरू जो भारतलाई पनि माया गर्दैनन्, तिनीहरूले देश लुटे, मेरो जनता झुन्डिएर मरे अनि मेरो संस्कृति बर्बाद भयो, दिन दहाडे छोरीहरू नाङ्गे भएर हिँडे, छोरो चाहिँ चेस गर्दै आयो होइन। अब चाहिँ आफ्नै छोरीले चाहिँ त्यो डिस्को डान्स भनेको चाहिँ त्यो डग डान्स दिएको, हाम्रो त्यो पत्रकार ऋषि धमलाको वाइफले पनि दिनुहुन्थ्यो नि कहिलेकाहीँ। त्यस्तो प्रकारको समाज बर्बाद भयो, के आयो यो भनेर उहाँले चाहिँ चासो व्यक्त गर्नुभयो र त्यसलाई करेक्सन गर्न खोज्नुभयो। मानिस त आफ्नो सद्धर्ममा बस्नु पर्यो, हामी सनातनी हौँ नि त। त्यो भावनाले उहाँ गरेको मुद्दा जीवित छ, भेट हुन्छ, उहाँहरूको बाटो एउटै हो, अगाडि बढ्ने प्रक्रिया एउटै हो। त्यसमा धेरै राजावादीहरू छन्, राजेन्द्र लिङ्गदेन राजावादी, तपाईँको केशरबहादुर विष्ट राजावादी, कमल थापा राजावादी, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राजावादी। अब यो राजावादी धेरै प्रकारका छन्। त्यो भावनाले महाकाली सन्धि गर्ने राजावादीहरू पनि छन्। त्यसले चाहिँ राष्ट्रलाई अगाडि बढ्नको लागि ठुलो सङ्कट खडा गरेको छ, त्यो अवरोध बनाएको छ। तर उनीहरूले नै फेरि घेराबन्दी गरेका छ। उनीहरूकै कित्ताले हिजो दरबार हत्याकाण्डसँग जोडिएका राणा लिगेसीहरूका र हिजो महाकाली सन्धि गर्ने योजनाकार परराष्ट्र मन्त्री र तपाईँको जलस्रोत मन्त्री त डाक्टर प्रकाश चन्द्र लोहनी र त्यो चाहिँ पशुपति शमशेर राणा छ नि त। काङ्ग्रेस एमाले सहभागी भएर हामीले तथ्यमा कुरा गर्नुपर्छ कि कथ्यमा होइन, तथ्य सङ्गत कुरा त परराष्ट्र मन्त्री र जलस्रोत मन्त्रीले योजना गर्यो, फाइल डिजाइन गर्यो नि त। यहाँ केपी ओलीले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा छैन। म त राजभक्त, देशभक्त, म आमूल परिवर्तन चाहने मान्छे र यी पुराना मान्छेले जति घेराबन्दी गर्छ तपाईँलाई, युवाहरूलाई केही पनि अगाडि बढ्न दिँदैन। त्यो भावनाले वाम एकताको लागि, गठबन्धनको लागि पनि केपी ओली र प्रचण्डले त्याग गर्नुपर्छ। त्यहाँ उहाँहरूले सिधै चाहिँ नन्दकिशोर पुन पासाङ र विद्यादेवी भण्डारीलाई नै अगाडि बढाएर त्यसमा सिपी मैनाली, राधाकृष्ण मैनाली, अब त्यो ठिक छ उहाँले अब किन निकाल्नुभयो, निकालिसकेपछि पनि एउटा धार प्लेटफर्म त बन्ला। त्यहाँ प्रजातन्त्रवादी, राष्ट्रवादी, राजावादी सबै अटाउने भन्नुभएको छ भीमरावलले, त्यो पनि त एक ठाउँमा गएर राष्ट्रवादी कित्तामा त भेट होला नि त, किनकि वाम एकता त राष्ट्रवादी कित्तामा हो नि त, त्यो पनि भेट होला सँगै र दुर्गा दाईको पनि त्यहीँ भेट होला। तर रासोपाले त आफ्नो पहिचान खुलाएको छैन, पहिचान त खुलाउला। अब त्यो स्वर्णिम वाग्लेजीले त खुलाउनु भयो, कुनै राष्ट्रवादी, राजावादी, केवादी, हिन्दूवादी भए नआऊ भन्नु उहाँले। उहाँहरूको क्रिस्चियन मिसनरीको एनजिओ पार्टी हो, एनजिओ आइएनजिओ नै हो त्यो। त्यसमा तपाईँले सुरुको केन्द्रीय सदस्य हेर्नुभयो भने सम्पूर्ण केन्द्रीय सदस्य चाहिँ तपाईँको विदेशका तपाईँको नागरिकता लिएका एनआरएनएहरू, तपाईँको सम्पूर्ण देशका पिआर भएकाहरू हुन्। पछि गएर करेक्सन भएर केही मान्छे आएका होलान् त्यहाँ, हेर्नुहोस् है। त्यो भावनाले अब उहाँहरूको रवि लामिछानेलाई अब त शक्ति केन्द्रले बचाउनुपर्छ, अब हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उनको अगाडि ल्याउन बचाउनुपर्छ। यो चाहिँ नबचाइ नहुने रहेछ। अब हामीले ल्यायौँ, फेरि हामीले नै यसलाई चाहिँ नि अब समाप्त गरेर स्वर्णिम वाग्ले डिपी अर्याल ल्याउन खोजेको, डिपी अर्याल र स्वर्णिम वाग्ले त एक्सपोज भए, त रवि त भएको छैनन्, त रविलाई बचाउनु पर्छ कि भन्यो भने रवि बचाएर ल्यायो भने पनि अहिले जुन ढङ्गको प्रतिशोध भएको छ त्यो उहाँको मुद्दा त फेरि कैलेश सिरोहिया र विनोद चौधरीसँग हो। त्यो गगन थापाले काङ्ग्रेस पार्टीले नियन्त्रण लिएको मात्रै हो। गगन थापाले फाइट टु फिनिस भनेर संसदमा लडाइँ गर्नुभयो, त्यहाँ गएर जोडियो। तर पछि उनी रवि लामिछाने आयो भने पनि राष्ट्रियताको सवालमा सहजीकरण, पढाइको नाममा, शिक्षाको नाममा देश छोडे। बाँकी यहाँ भएका पनि दिन दिनै झुन्डेर मर्न थाले। त्यो बैंक तथा वित्तीय संस्था सहकारीको नाममा यस्तो धेरै विपत्ति भयो कि अब एउटै रुखमा तीन दिदी पनि झुन्डेर मर्न थाले। त्यो अब एकजना राजवंशी त एमाले पार्टी कार्यालयमा आएर झुन्डेर मर्नुभयो, सहकारीकै काण्ड थियो, झापामा पनि मर्नुभयो। त्यो भएपछि जुन दुर्गा प्रसाई उहाँ पनि आफ्नै राजनीतिक जीवनमा पनि सङ्कटमा हुनुहुन्थ्यो, एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ आर्थिक रूपमा पनि उहाँ सङ्घर्ष गरिरहनु भएको थियो। उहाँलाई चाहिँ एउटा राज्यले ठग्यो, ठुलो ठग्यो, तपाईँको चाहिँ अरबौँ 4 अर्ब, हेर्नुहोस् त 4000 करोड पैसा लोन दिएर उनको सम्पत्ति प्रपर्टी राखेर अब हस्पिटल खोल्न लगाएर चाहिँ उहाँहरूले चाहिँ तपाईँको हस्पिटलमा चाहिँ विद्यार्थीलाई त पढाउन दिनु भएन। नदिइसकेपछि त उहाँ त विद्रोहमा आउनुभयो, आउँदा मुद्दा सही उठाउनुभयो, त्यो मुद्दा सही थियो। उहाँको मुद्दामा राजा महाराज ज्ञानेन्द्र सरकारले पनि दियो बाल्नुभयो, युवा राजा पारा सरकार पनि सहभागी हुनुभयो। त्यो भइसकेपछि मुद्दा उठान भयो र अहिले चाहिँ अगाडि बढ्दै जाँदा बढ्दै जाँदा केही वैदेशिक हस्तक्षेपहरूका कारण र तर यो काममा अग्र रूपमा चाहिँ फेरि अमेरिकनहरू, त्यही एमसिसीका पक्षधरहरू, सिआइए ग्रुप नै राजालाई घेराबन्दी गरेर त्यही नारायणहिटी हत्याकाण्ड त्यो जुन हामीले भन्छौँ 2058 ज्येष्ठ 19 को प्रज्वल शमशेर राणा, त्यो जङ्गाबहादुर लिगेसी, त्यो सेनाले त्यो कोत पर्व स्टाइलले गरेको नृशंस नरसंहार, त्यही गराउने शक्ति केन्द्रका गिरोह चाहिँ राजालाई बढी घेराबन्दीमा पारेर अगाडि बढाइराखेका छन्। त चीनको भ्रमण चाहिँ सम्भवतः रोकिने आशंका पनि गरेका छन्।
कसरी सर?
त्यो चाहिँ भारतमा जे चिजहरू भयो, त्यहाँ पूर्व प्रधानमन्त्री चाहिँ को निधन भयो, समग्र भारत 7 दिने शोकमा गयो।
त्यहाँ अब औपचारिक रूपमा कतिले त मोदीजीलाई भेटेको भन्नुभयो महाराजा अधिराजले, अब त्यो भेटेकै भए पनि औपचारिक भएन। द्वन्द्वमा देश लाने हो कि भन्ने डर भयो, राजालाई चाहिँ सहयोग गर्नुपर्ने भयो, राजालाई जबरजस्ती भयो, उहाँलाई इन्डियामा जबरजस्ती नै हो त्यो। त्यहाँ गइसकेपछि पनि अब त्यस्तो दुखान्त भयो, अस्वाभाविक हो कि स्वाभाविक हो, 7 दिने शोकमा गयो मान्छे, मऱ्यो त्यहाँ प्रधानमन्त्री, हामीलाई खास सहयोग गरेको थिएन मनमोहन सिंह हुन्। अब त्यो उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट पनि हुन सकेन, जबरजस्ती त चाहिँ मेरो काम गर्नै पर्छ गर्नै पर्छ भनेर भोलि भिडाइदियो भनेर हाम्रो देश द्वन्द्वमा जानु त भएन नि। त्यस्तो हुन नदिनको लागि बाम गठबन्धन गर्नको लागि त्यो खास कम्युनिस्ट एकता चाहिँ हुन जरुरी छ। त्यसमा दुर्गा प्रसाई नअट्ने, दाई नअट्ने भन्ने कुरै हुन्न नि। त्यसमा त प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीले ठाउँ खाली गरिदिनु पर्यो। उहाँहरू दुईजनाले ठाउँ खाली गरेन भने हुँदैन, सम्भव। उहाँ बाधकै दुईजना हो। अहिले गठबन्धन गर्नको लागि, कम्युनिस्ट एकता हुनको लागि, राष्ट्रवादी धार मिल्नको लागि बाधकै त्यो लिगेसी हो। कस्तो भन्नुहुन्छ भने पश्चिमा धारको अखण्ड भारतमा गाभ्ने प्रचण्ड त्यो नोएडामा गुडगाउँमा बसेको, यता आरएसएस र रले उचालेर चाहिँ ध्वस्त पारेको, हिजो काका काका मदन भण्डारी दाईकोमा डुबाएको, त्यही डुबाएको, केही बाला पनि ध्वस्त पारेको। तर उहाँले त्यो काम नगरिदिएर लास्टमा चुचे नक्सा र लिम्बुवा धुरा लिम्बूले गरिदिएर बिआरआई फ्रेमवर्कमा आएको। लास्टमा काम त सही गरेको। जतिसुकै यस्तो हुन्छ कि तपाईँले 9979 अपराध गरे पनि एक तपाईँले राष्ट्रको पक्षमा काम गरेपछि मुद्दा गयो भने अब राजाले त्यही घेरामा चाहिँ राष्ट्र संस्था फेरि पुनर्स्थापना गरायो, कुनै कैदीले त्यो गराइदियो विदेशीहरूले भने त्यसमा त हामी सहमत छैनौँ। त्यो कन्फ्रन्टेसनमा जाने, द्वन्द्वमा जाने, हिंसामा जाने, जातीय हिंसामा जाने, 38 लाख क्रिस्चियन, 14,000 15,000 चर्च, 11-12 हजार क्षेत्री बाहुन पास्टर, हजुर त्यो चाहिँ सम्भव छैन, म थेग्न सक्दिनँ हजुर, यो देश रहनुपर्छ। त्यो भावनाले त्यो शक्ति केन्द्रबाट राजा सक्रिय हुनुहुन्न हामीलाई विश्वास छ। हुनुभयो भने पनि हामी भन्न सक्ने केही छैन। त्यो चाहिँ अब यहाँका देशभक्त क्रान्तिकारी भनिएका कोही कम्युनिस्ट छन् भने उहाँहरूले बुझ्नुपर्ने कुरा है। ठुलो टकराव छ, माघ महिनाभित्र जे पनि हुनसक्छ।
जस्तो कि दुर्गा प्रसाई र फेरि एमाले पार्टी एक हुन सक्ला र
त्यो शक्ति केन्द्रले जुन विरोध र विरोधाभास बनाइदिया हो नि, त्यो त शक्ति केन्द्रले त उहाँहरूलाई जुन केपी ओलीको नजिकमा रहेका मारवाडीहरू छन्, व्यापारीहरू, त्यसले दुर्गा दाईलाई टिक्नै दिएन नि त, बाँच्नै दिएन नि त, त्यो भइसकेर लडाइँ भयो हो। त सम्माननीय प्रधानमन्त्रीले विसर्जन लिइदिए जस्तो सकिहाल्यो नि। त्यो त भोलिको एमालेको उपाध्यक्ष नै भोलि उहाँ क्यान्डिडेट हो नि त, केन्द्रीय सदस्य उपाध्यक्ष हुन्छ अनि अध्यक्ष हुन्छ नि हजुरको। त्यो भावनाले त्यो एक ठाउँ नहुने भन्ने सम्भावना रहँदैन। त्यो त हुन्छ, त्यो गराउँछ, किन भन्दा राष्ट्रपति धार खोजेकै छ, देश त रहनु पर्यो नि। यो मुद्दे मुख्य मुद्दा नै राष्ट्र रहनु पर्यो।
जसले सनातन धर्म र राजा सहितको हिन्दू साम्राज्य चाहन्छ त्यो व्यक्ति एउटा कम्युनिस्ट हुन सक्छ? कसरी हुन सक्छ?
यस्तो छ, कम्युनिस्ट भनेको यी कम्युनिस्ट को रहेर कोही कम्युनिस्ट छैनन्। तपाईँ कसरी को कम्युनिस्ट? प्रचण्डको सरकारमा राजेन्द्र लिङ्गदेन गएको छ त प्रचण्डकै सरकारमा त्यो कमल थापा गएको छ। को गणतन्त्रवादी,
कतिपयले त भनिरहेछन् यी त पार्टीहरू त नाङ्लो व्यापार मात्र हुन्, केही दिनका केही दिनपछि टस्ताउँछन् पनि भनेको छ।
को राष्ट्रवादी? कोही छैन, कोही पनि छैन। आवरण एउटै हो, शक्ति केन्द्र एउटै हो। यहाँ गणतन्त्र र राजतन्त्रको मुद्दै रहेन। को राजतन्त्रवादी को गणतन्त्रवादी मुद्दै रहेन। यो त यो मुद्दा बहसको विषय नै बनेन। सबै गणतन्त्रवादी सबै राजतन्त्रवादी, यो मुद्दा रहेन। किनकि राज संस्था रहने कि नरहने, सङ्घीयता हुने कि नहुने, धर्म छ, चिनिया रेलको कुरा छ, बाटो टोखा छ अरे। अब त्यो भएपछि उहाँ तारोमा पर्नुभयो, उहाँलाई पनि बदनाम गराइयो, पात्र रहेन नि त। अब वामदेव गौतम पनि समाप्त भए, झलनाथ खनाल पनि समाप्त भए। अब एकतिरबाट एउटा त्यहीँभित्रको त्यो जुन युवराज ग्यावलीले जुन ल्याउनु भएको छ त्यो मान्छेहरू ईश्वर पोखरेल र शङ्कर पोखरेलहरूले चाहिँ अब उहाँलाई भीमरावलाई कारवाही गरेर हटाउन बाध्य बनाए। त्यो सबै कारणले गर्दा एमालेमा नेतृत्व रहेन, नभएपछि विद्या भण्डारी आउन जरुरी भयो। उहाँहरू आउँदा चाहिँ वाम एकताको एउटा वातावरण बन्छ। त्यो बन्दा चाहिँ उहाँहरूले पनि ब्यानर त बन्यो, तपाईँले राख्नु भएको थियो नि ब्यानर, ब्यानर त सधैँ जीवित रह्यो। किन रह्यो भन्नुहुन्छ भने मतको सङ्ग्रह गरिएन, जनमत सङ्ग्रह गरिएन, कुनै पनि मतको सङ्ग्रह गर्नु भएन तपाईँले। त्यो भएन राज संस्थाको मुद्दा निलम्बनमा लग्नुभयो। निलम्बनमा लगेको मुद्दा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा छलफलमा रह्यो, बहसमा रह्यो। त्यस कारणले राजा जहिले पनि बहसमा रह्यो। त्यस कारणले त्यो ब्यानर पश्चिमाले खेल्न खोज्यो दुई धारबाट, दुई कोणबाट। यसमा तपाईँलाई म भनिदिउँ, दुईटा कोण छ। एउटा कोण चाहिँ राजाले हाम्रो काम गरिदिनु पर्यो, त्यो काम उहाँले गर्नुहुन्न। बेबी किङ र सांस्कृतिक राजा त दुइटै छोड्नुभयो उहाँले। पहिला इन्द्र लोहनी कैलाश सिरोहिया मार्फत बाबुराम भट्टराईले ल्याउनु भयो सांस्कृतिक राजा, त्यो बेबी किङ हाम्रो चाहिँ रुक्माङ्गद कटुवा लगायतकाले ल्याउनु भयो, तर दुवै चिज छोडिदिनु भयो उहाँले। ए पारस सरकारी युवा राजा बसेर, अझ कमल थापा त जीवितै हुनुहुन्छ, कैयौँ राजावादीको त दाँतै झारेको कुरा छ, अब त्यो कुरा किन मिडियामा ल्याउनु। अब उहाँले चाहिँ ए हामी नहुँदा बच्चा राजा हुन्छ यार, 21औँ शताब्दीमा कहीँ बच्चा पनि राजा हुन्छ। उहाँले अस्वीकार गरेपछि अब उहाँहरू त्यही केन्द्रमा हुनुहुन्छ, वीरेन्द्र वंश विनाश गरेको केन्द्र र त्यो दरबार हत्याकाण्डसँग जोडिएका मान्छेहरूले फेरि सत्तामा आउने कुरा त्यो सम्भव छैन। त्यो राजाले स्वीकार गर्नुहुन्न। त्यो अस्वीकार गरेपछि इन्डो पश्चिमाहरूले त्यसो भए कि हाम्रो काम नगर्ने भए तँलाई चाहिँ कि विभिन्न काण्ड गराएर हामी यो देश निकाला गर्छौँ। अब राजालाई यहाँबाट बाहिर निकाल्न पाइयो भने यो देशमा त उहाँले त एउटा त्याग गर्नुभयो, म बृहत्तर हितको लागि म यहीँ बसेर शान्ति स्थापना गर्न चाहन्छु, म जनताको नासो जनतालाई, जुन दिन जनताले बुझ्नुहुन्छ बस म स्वीकार्ने कुरा हो। त्यो राजालाई यहाँबाट निकाल्न पायो भने, जस्तो उहाँहरूले दलाई लामालाई त एउटा ब्यानर बनाइराख्नु भएको छ, दलाई लामा त अहिले पनि शक्ति केन्द्रमा छ, त्यो लामाहरूको चाहिँ उनीहरूले त्यस्तै गरी अब यहाँबाट चाहिँ निकाल्न खोजिरहेछ उहाँलाई, राजालाई त्यो अस्वीकार गरिदिनु भयो भने, जस्तै तपाईँले इटोरीमा हेर्नुहोस्, घटना त घट्यो नि, त्यहाँ अब असुसुप्त छ मान्छे केही भएको भनिन्छ, आएन मिडियामा, त्यो हामी अनधिकृत हुन्छ। त्यो भएर दुखान्त घटना घट्यो, बम पड्क्यो, त्यो घटनाको 70 दिने अल्टिमेटम भनेको छ। ती मान्छे को हुन्? त्यसलाई तत्काल तपाईँ खोजेर छानबिन गर्नुहोस् नेपाल सरकार, हामी अनुरोध गर्छौँ। त्यो भएर ती मान्छेले राजाको होइन त्यो राज्य जानकार छ, उहाँहरूले जान जानकार राजाको नाममा राजावादी आवरणमा 70 दिनभित्र 47 सालको संविधान चाहियो उहाँहरूलाई।
प्रहरी त कमजोर भएको होइन,
त 47 सालको संविधान उहाँहरूलाई किन चाहियो? को हो? हिजो राजाले मलाई मेरा लागि बोलिदिने कोही भएनन् र हाम्रो लागि अनर्गल प्रचारबाजी भए, खास गरिकन सञ्चार मिडियाबाट, त्यही कैलाश सिरिया कान्तिपुर। र हामीले चाहिँ अब नासो फिर्ता गऱ्यौँ। त जनताको नासो भनेको मतलब नासो भनेर तपाईँले के बुझ्नुपर्छ भनेपछि फिर्ता गर्ने गरी हो है। नासो भनेको तपाईँको अधिकारमा रहेको हो, पहिला त तपाईँले नै सम्हाल्न दिएको, फेरि तपाईँको अधिकारमा रहेको जबरजस्त फिर्ता गरेको मात्रै हो। एक दिन तपाईँले बुझेपछि फिर्ता गर्नुहुन्छ भन्ने कुरा हो। त उहाँले जनताले आह्वान गरेकै छैन त्यो बम पड्काउने को हुन्। त्यो भावनाले राजाको आवरणमा यहाँबाट राजालाई लखट्ने काम र बाहिर लगेर फेरि उहाँको ब्यानरमा खेल्ने काम भयो भने, मैले अहिले बामएक्तामा थिएँ, बाम गठबन्धनमा थिएँ, त्यो धारले सिधा भनिदिउँ चिनिया धारले चाहिँ फेरि त्यो एकताको पृथ्वीनारायण शाहको एकीकरणको लिगेसी, गुरु गोरखनाथ मच्छिन्द्रनाथ, त्यो चाहिँ भगवन्तनाथहरूको चाहिँ एउटा आधारशिला बोकेको एकीकरणको लिगेसीमा राष्ट्र संस्थाको व्यवस्थापन हुन्छ। जस्तै कम्बोडियाको राजा नरोदम सिंहानुकलाई उनका ज्वाइँ अब सहोदरले चाहिँ सिद्ध्याइदिए, सेनापतिले चाहिँ नोलनोलले त्यो सिद्ध्याइदिइसकेपछि के भयो, उनी त फेरि रसिया हुँदै रसियामै थिए, भ्रमणमै थिए, चाइना गए, बसेपछि चाइनाले पठाएर त्यहाँ फेरि के भयो, राजा नरोदम सिंहानुकलाई सिंहासनमा राखेर उहाँहरूको अहिले सन्तानले पनि अहिले उहाँहरूको सम्पूर्ण सरकारमा यदि राज्य विरुद्ध भयो, राज्यद्रोह हुने भयो भने भिटो प्रयोग हुन्छ। त्यस्तै यहाँ पनि एकीकरणको लिगेसीमा पृथ्वीनारायण शाहको सन्ततिलाई सम्मान गरेर अगाडि बढ्छ। तर यो हत्यारा सेना, त्यो प्रज्वल शमशेर राणाले त्यो दरबार हत्याकाण्डको जिम्मै लिएन। त्यो सेना चाहिँ अब महाराजधिराज सरकार ज्ञानेन्द्रले जिम्मा लिए पनि पारा सरकारले लिनुहुन्न। उहाँले भेट्नुभयो भएर उहाँ राजा हुनुहुँदा चाहिँ यो सरकारले यसलाई विघटनै गराइदिनुहुन्छ। किन भन्दा यो पृथ्वीनारायण शाहले एकीकरणको लिगेसीमा बोकेको सेना होइन। सन् 1903 को कोत पर्वमा पनि 56 जना काजीसहित प्रधानमन्त्री माथवर सिंह पनि मारे। त्यहाँ घटना चाहिँ तपाईँको गगन, त्यो एउटा गगन सिंहको नामबाट घटाइएछ, महारानीलाई पागल बनाइएछ, राजा सुरेन्द्रको कुरा चाहिँ सुन्दै नसुन्ने ब्रिटेनको एमएससीले भेटै नदिने, प्रधानमन्त्रीलाई मारेको छ। त यो सेना त्यति बेला नै हामीलाई समाप्त पारेको। त्यो जेठ 19 को यो सैनिक त्यसले पनि हामीलाई समाप्त पार्यो। झन् उनीहरू 64-65मा आएर त सेनाले राजालाई नै छोडिदियो, उनीहरू गणतन्त्रमा गयो। त्यो भएर यो भारतको मानवता सेना, यो संयुक्त राष्ट्रसङ्घको पनि यो शान्ति सेना हो। अब यो सेनाले काम गर्दैन, यो सेनालाई परिमार्जन निर्मलीकरण गर्नुपर्छ। यो चाहिँ पारा सरकारबाट सम्भव छ, यो महाराज सरकारबाट सम्भव छैन।
जस्तो कि यो नेपाली समाज र नेपालभरि छरिएको र विभिन्न कुराहरू हल्ला भइरहेको चाहिँ के छ भने, जस्तो कि अब राजनीतिक उथलपुथल हुने सहित र फेरि राजा र दुर्गा प्रसाईको ग्रान्ड डिजाइनमा फेरि राजतन्त्र फर्किन्छन् भन्ने हल्ला पनि छ। वास्तविकता चाहिँ के हो त्यो चाहिँ प्रश्न पारिदिनु भयो हुन्थ्यो।
त्यो चाहिँ राष्ट्र विप्लव भयो, राष्ट्रमा ठुलो समस्या आइपर्यो। नागरिक 1 करोड 50 लाखभन्दा बढीले श्रम तथा रोजगारको नाममा, पढाइको नाममा, शिक्षाको नाममा देश छोडे। बाँकी यहाँ भएका पनि दिन दिनै झुन्डेर मर्न थाले। त्यो बैंक तथा वित्तीय संस्था सहकारीको नाममा यस्तो धेरै विपत्ति भयो कि अब एउटै रुखमा 3 दिदी पनि झुन्डेर मर्न थाले। त्यो अब एकजना राजवंशी त एमाले पार्टी कार्यालयमा आएर झुन्डेर मर्नुभयो, सहकारीकै काण्ड थियो, झापामा पनि मर्नुभयो। त्यो भएपछि जुन दुर्गा प्रसाई उहाँ पनि आफ्नै राजनीतिक जीवनमा पनि सङ्कटमा हुनुहुन्थ्यो, एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ आर्थिक रूपमा पनि उहाँ सङ्घर्ष गरिरहनु भएको थियो। उहाँलाई चाहिँ एउटा राज्यले ठग्यो, ठुलो ठग्यो, तपाईँको चाहिँ अरबौँ 4 अर्ब हेर्नुहोस् त, 4000 करोड पैसा लोन दिएर उनको सम्पत्ति प्रपर्टी राखेर अब हस्पिटल खोल्न लगाएर चाहिँ उहाँहरूले चाहिँ तपाईँको हस्पिटलमा चाहिँ विद्यार्थीलाई त पढाउन दिनु भएन। नदिइसकेपछि त उहाँ त विद्रोहमा आउनुभयो, आउँदा मुद्दा सही उठाउनुभयो, त्यो मुद्दा सही थियो। उहाँको मुद्दामा राजा महाराज राज ज्ञानेन्द्र सरकारले पनि दियो बाल्नुभयो, युवा राजा पारा सरकार पनि सहभागी हुनुभयो। त्यो भएपछि मुद्दा उठान भयो र अहिले चाहिँ अगाडि बढ्दै जाँदा बढ्दै जाँदा केही वैदेशिक हस्तक्षेपहरूका कारण र
इन्डिया भ्रमण लगत्तै फेरि नेपाल आउनु भएको छ, केही दिन पछाडि फेरि उहाँ चाहिँ चाइना भ्रमण छ। आखिर उहाँ इन्डिया पनि जाने, चाइना पनि जाने, यो वास्तविकता चाहिँ के हो खास?
अब यो पूर्वीय दर्शन र पूर्वीय सभ्यताको विरुद्धमा ठुलो अभियान सुरुदेखि नै हामीले भन्दै आएका छौँ, चालिएको छ।
र त्यो अभियानले अहिले मूर्त रूप पाइरहेछ। त्यो मूर्त रूप भनेको नेपाल जस्तो देशहरूलाई विघटनको सङ्घारमा पुर्याएर आफ्ना सैनिक रणनीतिक उद्देश्यहरू पूर्ति गर्नको लागि पश्चिमा साम्राज्यवाद लागि परेको छ। त्यो तपाईँले विभिन्न स्वरूपमा देख्नुहुन्छ, युरोपियन स्वरूपमा हेर्नु भने नेटोमा देख्नुहुन्छ, आसियान मुलुकमा हेर्नु भनेदेखि इन्डो पेसिफिक भनेर देख्नुहुन्छ, जापान सागरमा हेर्नुहुन्छ भने क्वाड भनेर देख्नुहुन्छ, ताइवान सागरहरूमा। त्यो नेपालमा पनि उनीहरूले एमसिसी भनेर आएका छन् र त्यसले चाहिँ हाम्रो नेपाललाई मात्रै नभएर चीन र भारत सबैलाई दुःख दिने र हामी सबैलाई एक चरणको विघटनमा लाने त होइन भन्ने आशंका लागेर एउटा निवर्तमान र एउटा चाहिँ तपाईँको निलम्बनमा परेको, मतको सङ्ग्रह त भएको छैन, जनमतको सङ्ग्रह भएको छैन। राजाले पुनर्स्थापना गरेको संसदमा हामीहरू आयौँ, सम्पूर्ण पार्टीहरू 84 जना माओवादीका तत्कालीन संसदहरू, त्यसले निलम्बन गरेको भएर त्यो चाहिँ जीवन्त रह्यो। त राष्ट्रसंस्थासँग छलफल गर्नुपर्ने भयो उहाँहरूले र भारतीय पक्ष चिनिया पक्ष पनि छलफलमा चाहिँ हुनुहुन्छ। तर यो काममा अग्र रूपमा चाहिँ फेरि अमेरिकनहरू त्यही एमसिसीका पक्षधरहरू सिआइए ग्रुप नै राजालाई घेराबन्दी गरेर त्यही नारायणहिटी हत्याकाण्ड त्यो जुन हामीले भन्छौँ 2058 ज्येष्ठ 19 को प्रज्वल शमशेर राणा, त्यो जङ्गाबहादुर लिगेसी, त्यो सेनाले त्यो कोत पर्व स्टाइलले गरेको नृशंस नरसंहार, त्यही गराउने शक्ति केन्द्रका गिरोह चाहिँ राजालाई बढी घेराबन्दीमा पारेर अगाडि बढाइराखेका छन्। त चीनको भ्रमण चाहिँ सम्भवतः रोकिने आशंका पनि गरेका छन्।
कसरी सर?
त्यो चाहिँ भारतमा जे चिजहरू भयो, त्यहाँ पूर्व प्रधानमन्त्री चाहिँ को निधन भयो, समग्र भारत 7 दिने शोकमा गयो। त्यहाँ अब औपचारिक रूपमा कतिले त मोदीजीलाई भेटेको भन्नुभयो महाराजा अधिराजले, त्यो भेटेकै भए पनि औपचारिक भएन, त्यो चाहिँ राजकीय भ्रमण थियो। त्यो उहाँहरू शोकमा गएको बेलामा उहाँहरूको झन्डा नै आधाभन्दा बढी झुकाउनु भएको छ। त्यो झन्डा झुकिया अवस्थामा ती भ्रमण ती अर्थ राख्दैन, त्यो राजाले भेट्नु भएको पनि अर्थ राख्दैन। औपचारिक रूपमा सरकारका मुख्य चाहिँ उनका सल्लाहकार जुन अजित डोभाल हुनुहुन्छ, त्यो अजित डोभालजीसँग जुन जुन कुराहरू भयो त्यसलाई औपचारिकता मान्न सकिन्छ। र योगी आदित्यनाथसँग केही पश्चिमा धारका त्यही वीरेन्द्र हत्याकाण्डमा जोडिएका खास गरी उदारवादी तानाशाह जो नेपाली काङ्ग्रेस बिपीको पार्टी भन्छौँ, उनका पार्टीका अमुक युवा नेतृत्वहरू पनि त्यहाँ गएर हारगुहार गरेको, तर नामै त किन लिनु पर्यो, सबैलाई थाहा भएको कुरा।
महामन्त्री गगन कुमार थापा,
त्यो भावनाले सो शरीर थाहा हुन्छ, नेपाली जनतालाई यतिसम्म थाहा हुन्छ, किनकि पशुपतिनाथलाई भगवान र ज्ञानेन्द्रलाई राजा मान्न सकिँदैन भन्नुभएको छ।
तपाईँले प्रश्न पारिदिनु न,
अब उहाँको नाम हामीले लिन सक्दैनौँ, उहाँ युवा नेतृत्व हो, तर उहाँले जुन हामीले करेक्सन गर्छौँ, हामीबाट गल्ती भयो भन्नुभएको छ, तर राजाले सो शरीर त भेट्नु भएन। अब कुनै उहाँको माध्यममा स्वकीयबाट भेट गर्नुभयो होला, केही कुराहरू गर्नु राख्नुभयो होला, त्यसले अर्थ राख्दैन। त्यस कारणले भारतमा जुन अभूतपूर्व समन्वय एउटा साउथ ब्लकले गर्न खोजेको थियो त्यो हुन सकेन। त्यो भावनाले चीनको तत्काल भ्रमण नहुन सक्छ, किनभने अजित डोभाल त चाइना पनि जानुभएको थियो। तत्काल फेरि भारतीय परराष्ट्र सचिव हुनुहुन्थ्यो पहिला, जो अहिले मन्त्री हुनुहुन्छ जयशङ्कर, अमेरिकामा बस्नुभयो 22-25 दिन, त्यसले धेरै अन्तरङ्ग ल्याएको भएर उहाँ सी जिनपिङ पनि भारत आउने कुरा थियो, त्यो पनि टुङ्गो लागेन। अब उहाँले जानुहुन्छ भन्ने हामी यसै भन्न सक्दैनौँ, तर माघसम्म यो जनवरी सेकेन्ड विक केही तरङ्गहरू आउनुहुन्छ, तपाईँले पाउनुहुन्छ।
राजनीतिक उथलपुथल हुन्छ।
उनीहरूले त्यो सुसुप्त उहाँहरूलाई अहिले 21-22 गतेसम्म सबै पार्टीको निर्णय आउँछ, त्यही भएर सबै पार्टीको केन्द्रीय कमिटी सेन्ट्रल कमिटी बसिरहेछ। जस्तै रासोपा बर्दिवासमा बसिरहेको छ महोत्तरीमा, र एकीकृत माओवादीले पेरिस डाँडामै बस्यो, त्यसमा उपराष्ट्रपति भइसक्नु भएको नन्दकिशोर पुनपासङ आफू उपस्थित हुनुभयो केन्द्रीय कमिटीमा, भनेपछि उहाँ राजनीतिक जीवनमा फर्कनुभयो। त्यसै दिन केही घन्टा फरक पारेर सम्माननीय प्रधानमन्त्री पूर्व राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ जानुभयो। अब यो पनि राजनीतिक छलफल हो, ऐतिहासिक दीर्घकालीन महत्त्वको राजनीतिक छलफल हो। अब यसले के राख्छ उद्देश्य भन्नुहुन्छ भने यता पक्षधर छ चिनियाहरूले पनि, जुन भारतमा भारतीयहरूलाई राजासँग गर्ने छलफल एउटा कोणमा अमेरिकनहरू निस्कन्छ भने, एमसिसी बहिर्गमन हुन्छ भने, यो इन्डो पेसिफिकहरूको चाहिँ एउटा सैनिक रणनैतिक शक्ति केन्द्रबाट उनीहरू बहिर्गमन हुन्छ भने हामी पनि त्यही ढङ्गको बिआरआई फ्रेमवर्कभित्र हामी करेक्सन गर्छौँ, तपाईँहरू सम्हाल्नुहोस् भन्नुभएको थियो। त्यो भारतीयहरूले अगाडि आएर त गर्न सकेन, उहाँ त अझ शोकमा जानुभयो। अब 7 दिने शोकमा पूर्व प्रधानमन्त्रीको के हो त्यो निधन भयो, अब त्यो अस्वाभाविक हो कि स्वाभाविक हो? पहिला पनि यस्तो घटना घटेको छ। 61 साल माघ 19 राजा ज्ञानेन्द्रले इन्डिया जानुपर्ने, त्यहाँ कुनै एउटा चाहिँ भिभिआइपीको निधन भयो, उहाँ जान सक्नु भएन। 3 वर्षलाई आएको सत्ता हामीले पनि आन्दोलनमा गइदियौँ, 12 बुँदे समझदारी भयो। यस्तो घटनाहरू घट्छन्। यो अत्यन्तै सुसुप्त, हामीले डिप स्टेट भन्छौँ नि, सुसुप्त एउटा चाहिँ पुँजीवादीहरूले गर्छ, पुँजीवादी तानाशाहले, त्यो चाहिँ अमेरिकन डेमोक्राट्सहरू नै हो, तिनीहरूको अन्तिम प्रयास छ अहिले, त्यो प्रयासमा चाहिँ चाइनिजहरू नै लागेको छ। अब त्यो उनीहरू लागेको भएर एमाले भित्र विद्या भण्डारीको आगमन, सम्पूर्ण उहाँले चाहिँ आफ्ना पदवी मान विभूषणहरू नेपाल सरकारलाई महाराज ज्ञानेन्द्र सरकारले बुझाए जस्तै बुझाएर फेरि राजनीतिमा आउने कुरा भयो। र नन्दकिशोर पुन पासाङ पनि आउने कुरा हो भने चाहिँ बाम गठबन्धनको धार पनि अगाडि आयो।
विद्यादेवी भण्डारी राजनीतिकमा आउन अहिले तत्कालीन आउनको लागि उहाँलाई त्यो स्वभावले दिन्छ,
होइन, अब राजनीतिमा सबै कुरा सम्भव छ, राजनीतिमा सबै कुरा सम्भव छ। पहिला चाहिँ अब फ्रान्सका राष्ट्रपति, हालका राष्ट्रपति अहिले कमसेकम 25 वर्षदेखि सत्तामा हुनुहुन्छ। प्रधानमन्त्री दुई कार्यकाल हुनुभयो, फेरि राष्ट्रपति हुनुभयो, फेरि प्रधानमन्त्री हुनुभयो, अनि राष्ट्रपतिमा जानुभयो। अब यो हुन्छ किन भन्दा उहाँले उहाँका जुन विभूषण छन्, आभूषणहरू छन्, त्यो चाहिँ त्यो छ, राज्यलाई बुझाउनुपर्छ।
यो सम्भव छ? कसरी छ?
त्यो नासो छ राज्यलाई, उहाँले राष्ट्रपतिमा पाउनुभएको त्यो अधिकारहरू, त्यो के के पाउनुहुन्छ नि उहाँले सुविधाहरू अनि पैसा हुन्छ, त्यो सबै चिज त्याग्नुपर्छ। त्यो राज्यलाई जिम्मा दिने, राजनीतिमा आउने कुरा सम्भव छ। किन भन्दा यो प्रजातान्त्रिक, यो उदारवादी लोकतन्त्रमा हुन्छ। त्यो भावनाले त्यो आउनु बाध्य चाहिँ किन हुन्छ भने अरू त सम्भव भएन, पात्रहरू त बदनाम भए, केपी ओलीलाई त्यतिकै बदनाम गरियो। उहाँलाई एउटा त इगो छँदैछ, उहाँले कति काम बदनामपूर्ण गरे पनि एउटा त त्यो चुचे नक्साको कुरा छ। संसदका सम्पूर्ण सदस्यले भोट हालेर सरिता गिरी बाहेक सबैले भोट गर्यो नि, त्यो चुचे नक्सा त पैसा पनि छापिसक्यो, चीनमा नोट छापिँदैछ अर्बौँको। त्यो उहाँलाई त्यो चिजले गर्दा इन्डियनहरू र पश्चिमाहरू पनि कटिए। उहाँले बिआरआई फ्रेमवर्क पनि सिधा सिधा ल्याउनु भयो, त्यसमा धेरै कुराहरू आयामहरू छ, चिनिया रेलको कुरा छ, बाटो टोखा छ अरे। अब त्यो भएपछि उहाँ तारोमा पर्नुभयो, उहाँलाई पनि बदनाम गराइयो, पात्र रहेन नि त। अब वामदेव गौतम पनि समाप्त भए, झलनाथ खनाल पनि समाप्त भए। अब एकतिरबाट एउटा त्यहीँभित्रको त्यो जुन युवराज ग्यावलीले जुन ल्याउनु भएको छ त्यो मान्छेहरू ईश्वर पोखरेल र शङ्कर पोखरेलहरूले चाहिँ अब उहाँलाई भीमरावलाई कारवाही गरेर हटाउन बाध्य बनाए। त्यो सबै कारणले गर्दा एमालेमा नेतृत्व रहेन, नभएपछि विद्या भण्डारी आउन जरुरी भयो। उहाँहरू आउँदा चाहिँ वाम एकताको एउटा वातावरण बन्छ। त्यो बन्दा चाहिँ उहाँहरूले पनि ब्यानर त बन्यो, तपाईँले राख्नु भएको थियो नि ब्यानर, ब्यानर त सधैँ जीवित रह्यो। किन रह्यो भन्नुहुन्छ भने मतको सङ्ग्रह गरिएन, जनमत सङ्ग्रह गरिएन, कुनै पनि मतको सङ्ग्रह गर्नु भएन तपाईँले। त्यो भएन राज संस्थाको मुद्दा निलम्बनमा लग्नुभयो, निलम्बनमा लगेको मुद्दा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा छलफलमा रह्यो, बहसमा रह्यो। त्यस कारणले राजा जहिले पनि बहसमा रह्यो। त्यस कारणले त्यो ब्यानर पश्चिमाले खेल्न खोज्यो दुई धारबाट, दुई कोणबाट। यसमा तपाईँलाई म भनिदिउँ, दुईवटा कोण छ। एउटा कोण चाहिँ राजाले हाम्रो काम गरिदिनु पर्यो, त्यो काम उहाँले गर्नुहुन्न। बेबी किङ र सांस्कृतिक राजा त दुइटै छोड्नुभयो उहाँले। पहिला इन्द्र लोहनी कैलाश सिरोहिया मार्फत बाबुराम भट्टराईले ल्याउनु भयो सांस्कृतिक राजा, त्यो बेबी किङ हाम्रो चाहिँ रुक्माङ्गद कटुवा लगायतकाले ल्याउनु भयो, तर दुवै चिज छोडिदिनु भयो उहाँले। ए पारस सरकारी युवा राजा बसेर, अझ कमल थापा त जीवितै हुनुहुन्छ, कैयौँ राजावादीको त दाँतै झारेको कुरा छ, अब त्यो कुरा किन मिडियामा ल्याउनु। अब उहाँले चाहिँ ए हामी नहुँदा बच्चा राजा हुन्छ यार, 21औँ शताब्दीमा कहीँ बच्चा पनि राजा हुन्छ। उहाँले अस्वीकार गरेपछि अब उहाँहरू त्यही केन्द्रमा हुनुहुन्छ, वीरेन्द्र वंश विनाश गरेको केन्द्र र त्यो दरबार हत्याकाण्डसँग जोडिएका मान्छेहरूले फेरि सत्तामा आउने कुरा त्यो सम्भव छैन, त्यो राजाले स्वीकार गर्नुहुन्न। त्यो अस्वीकार गरेपछि इन्डो पश्चिमाहरूले त्यसो भए कि हाम्रो काम नगर्ने भए तँलाई चाहिँ कि विभिन्न काण्ड गराएर हामी यो देश निकाला गर्छौँ। अब राजालाई यहाँबाट बाहिर निकाल्न पाइयो भने यो देशमा त उहाँले त एउटा त्याग गर्नुभयो, म बृहत्तर हितको लागि म यहीँ बसेर शान्ति स्थापना गर्न चाहन्छु, म जनताको नासो जनतालाई, जुन दिन जनताले बुझ्नुहुन्छ बस म स्वीकार्ने कुरा हो। अब त्यो राजालाई यहाँबाट निकाल्न पायो भने, जस्तो उहाँहरूले दलाई लामालाई त एउटा ब्यानर बनाइराख्नु भएको छ, दलाई लामा त अहिले पनि शक्ति केन्द्रमा छ, त्यो लामाहरूको चाहिँ उनीहरूले त्यस्तै गरी अब यहाँबाट चाहिँ निकाल्न खोजिरहेछ उहाँलाई, राजालाई त्यो अस्वीकार गरिदिनु भयो भने। जस्तै तपाईँले इटोरीमा हेर्नुहोस्, घटना त घट्यो नि, त्यहाँ अब असुसुप्त छ मान्छे केही भएको भनिन्छ, आएन मिडियामा, त्यो हामी अनधिकृत हुन्छ। त्यो भएर दुखान्त घटना घट्यो, बम पड्क्यो, त्यो घटनाको 70 दिने अल्टिमेटम बनिएको छ। ती मान्छे को हुन्? त्यसलाई तत्काल तपाईँ खोजेर छानबिन गर्नुहोस्, नेपाल सरकार, हामी अनुरोध गर्छौँ। त्यो भएर ती मान्छेले राजाको होइन त्यो राज्य जानकार छ, उहाँहरूले जान जानकार राजाको नाममा राजावादी आवरणमा 70 दिनभित्र 47 सालको संविधान चाहियो उहाँहरूलाई।
प्रहरी त कमजोर भएको होइन,
त 47 सालको संविधान उहाँहरूलाई किन चाहियो? को हिजो राजाले मलाई मेरा लागि बोलिदिने कोही भएनन् र हाम्रो लागि अनर्गल प्रचारबाजी भए, खास गरिकन सञ्चार मिडियाबाट, त्यही कैलाश सिरोहिया कान्तिपुर। र हामीले चाहिँ अब नासो फिर्ता गऱ्यौँ। त जनताको नासो भनेको मतलब नासो भनेर तपाईँले के बुझ्नुपर्छ भनेपछि फिर्ता गर्ने गरी हो है। नासो भनेको तपाईँको अधिकारमा रहेको हो, पहिला त तपाईँले नै सम्हाल्न दिएको, फेरि तपाईँको अधिकारमा रहेको जबरजस्त फिर्ता गरेको मात्रै हो। एक दिन तपाईँले बुझेपछि फिर्ता गर्नुहुन्छ भन्ने कुरा हो। त उहाँले जनताले आह्वान गरेकै छैन त्यो बम पड्काउने को हुन्। त्यो भावनाले राजाको आवरणमा यहाँबाट राजालाई लखट्ने काम र बाहिर लगेर फेरि उहाँको ब्यानरमा खेल्ने काम भयो भने, मैले अहिले बाम एकतामा थिएँ, बाम गठबन्धनमा थिएँ, त्यो धारले सिधा भनिदिउँ चिनिया धारले चाहिँ फेरि त्यो एकताको पृथ्वीनारायण शाहको एकीकरणको लिगेसी, गुरु गोरखनाथ मच्छिन्द्रनाथ, त्यो चाहिँ भगवन्तनाथहरूको चाहिँ एउटा आधारशिला बोकेको एकीकरणको लिगेसीमा राष्ट्र संस्थाको व्यवस्थापन हुन्छ। जस्तै कम्बोडियाको राजा नरोदम सिंहानुकलाई उनका ज्वाइँ अब सहोदरले चाहिँ सिद्ध्याइदिए, सेनापतिले चाहिँ नोलनोलले त्यो सिद्ध्याइदिइसकेपछि के भयो?
उनी त फेरि रसिया हुँदै रसियामै थिए, भ्रमणमै थिए, चाइना गए, बसेपछि चाइनाले पठाएर त्यहाँ फेरि के भयो, राजा नरदेव सिंहानोलाई सिंहासनमा राखेर उहाँहरूको अहिले सन्तानले पनि अहिले उहाँहरूको सम्पूर्ण सरकारमा यदि राज्य विरुद्ध भयो, राज्यद्रोह हुने भयो भने भिटो प्रयोग हुन्छ। त्यस्तै यहाँ पनि एकीकरणको लिगेसीमा पृथ्वीनारायण शाहको सन्ततिलाई सम्मान गरेर अगाडि बढ्छ। तर यो हत्यारा सेना, त्यो प्रज्वल शमशेर राणाले त्यो दरबार हत्याकाण्डको जिम्मै लिएन। त्यो सेना चाहिँ अब महाराजधिराज सरकार ज्ञानेन्द्रले जिम्मा लिए पनि पारा सरकारले लिनुहुन्न। उहाँले भेट्नुभयो भएर उहाँ राजा हुनुहुँदा चाहिँ यो सरकारले यसलाई विघटनै गराइदिनुहुन्छ। किन भन्दा यो पृथ्वीनारायण शाहले एकीकरणको लिगेसीमा बोकेको सेना होइन। सन् 1903 को कोत पर्वमा पनि 56 जना काजीसहित प्रधानमन्त्री माथवर सिंह पनि मारे। त्यहाँ घटना चाहिँ तपाईँको गगन, त्यो एउटा गगन सिंहको नामबाट घटाइएछ, महारानीलाई पागल बनाइएछ, राजा सुरेन्द्रको कुरा चाहिँ सुन्दै नसुन्ने ब्रिटेनको एमएससीले भेटै नदिने, प्रधानमन्त्रीलाई मारेको छ। त यो सेना त्यति बेला नै हामीलाई समाप्त पारेको। त्यो जेठ 19 को यो सैन्य कु त्यसले पनि हामीलाई समाप्त पार्यो। झन् उनीहरू 64-65 आएर त सेनाले राजालाई नै छोडिदियो, उनीहरू गणतन्त्रमा गयो। त्यो भएर यो भारतको मानवता सेना, यो संयुक्त राष्ट्रसङ्घको पनि यो शान्ति सेना हो। अब यो सेनाले काम गर्दैन, यो सेनालाई परिमार्जन निर्मलीकरण गर्नुपर्छ। यो चाहिँ पारा सरकारबाट सम्भव छ, यो महाराज सरकारबाट सम्भव छैन।
जस्तो कि यो नेपाली समाज र नेपालभरि छरिएको र विभिन्न कुराहरू हल्ला भइरहेको चाहिँ के छ भने, जस्तो कि अब राजनीतिक उथलपुथल हुने सहित र फेरि राजा र दुर्गा प्रसाईको ग्रान्ड डिजाइनमा फेरि राजतन्त्र फर्किन्छन् भन्ने हल्ला पनि छ। वास्तविकता चाहिँ के हो त्यो चाहिँ प्रश्न पारिदिनु भयो हुन्थ्यो।
त्यो चाहिँ राष्ट्र विप्लव भयो, राष्ट्रमा ठुलो समस्या आइपर्यो। नागरिक 1 करोड 50 लाखभन्दा बढीले श्रम तथा रोजगारको नाममा, पढाइको नाममा, शिक्षाको नाममा देश छोडे। बाँकी यहाँ भएका पनि दिन दिनै झुन्डेर मर्न थाले। त्यो बैंक तथा वित्तीय संस्था सहकारीको नाममा यस्तो धेरै विपत्ति भयो कि अब एउटै रुखमा 3 दिदी पनि झुन्डेर मर्न थाले। त्यो अब एकजना राजवंशी त एमाले पार्टी कार्यालयमा आएर झुन्डेर मर्नुभयो, सहकारीकै काण्ड थियो, झापामा पनि मर्नुभयो। त्यो भएपछि जुन दुर्गा प्रसाई उहाँ पनि आफ्नै राजनीतिक जीवनमा पनि सङ्कटमा हुनुहुन्थ्यो, एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ आर्थिक रूपमा पनि उहाँ सङ्घर्ष गरिरहनु भएको थियो। उहाँलाई चाहिँ एउटा राज्यले ठग्यो, ठुलो ठग्यो, तपाईँको चाहिँ अरबौँ 4 अर्ब हेर्नुहोस् त, 4000 करोड पैसा लोन दिएर उनको सम्पत्ति प्रपर्टी राखेर अब हस्पिटल खोल्न लगाएर चाहिँ उहाँहरूले चाहिँ तपाईँको हस्पिटलमा चाहिँ विद्यार्थीलाई त पढाउन दिनु भएन। नदिइसकेपछि त उहाँ त विद्रोहमा आउनुभयो, आउँदा मुद्दा सही उठाउनुभयो, त्यो मुद्दा सही थियो। उहाँको मुद्दामा राजा महाराज राज ज्ञानेन्द्र सरकारले पनि दियो बाल्नुभयो, युवा राजा पारा सरकार पनि सहभागी हुनुभयो। त्यो भइसकेपछि मुद्दा उठान भयो र अहिले चाहिँ अगाडि बढ्दै जाँदा बढ्दै जाँदा केही वैदेशिक हस्तक्षेपहरूका कारण र त्यो यहाँको शक्ति केन्द्रमा बसेका मान्छेहरूले उहाँलाई दुःख दिने प्रयत्न भयो, तर पनि उहाँको मुद्दा त जारी छ र महाराज सरकारसँग उहाँहरू सहमत हुनुहुन्छ। कैयौँ मुद्दामा चाहिँ अब बिचमा केही डिस्कनेक्ट भएकै हो, उहाँहरूको केही अब कम्युनिकेसन ग्याप भएको हो, तर अहिले उहाँहरू समन्वयमा हुनुहुन्छ र अन्ततोगत नेपालको एकीकरणको लिगेसीमा दुर्गा प्रसाई दाई जोडिनुहुन्छ। उहाँले उठाउने अभियान भनेको त अहिले त बैंक तथा वित्तीय संस्था सहकारीबाट पीडित र राष्ट्रको राष्ट्रियता बर्बाद भयो। यो बर्माबाट आएर भागेका माडेहरू जो भारतलाई पनि माया गर्दैनन् तिनीहरूले देश लुटे, मेरो जनता झुन्डेर मरे अनि मेरो संस्कृति बर्बाद भयो। दिन दाडो छोरीहरू नाङ्गै भएर हिँडे, छोरो चाहिँ चेस गर्दै आयो होइन। अब चाहिँ आफ्नै छोरीले चाहिँ त्यो डिस्को डान्स भनेको चाहिँ त्यो डग डान्स दिएको, हाम्रो त्यो पत्रकार ऋषि धमलाको वाइफले पनि दिनुहुन्थ्यो नि कहिलेकाहीँ। त्यस्तो प्रकारको समाज बर्बाद भयो, के आयो यो भनेर उहाँले चाहिँ चासो व्यक्त गर्नुभयो र त्यसलाई करेक्सन गर्न खोज्नुभयो। मानिस त आफ्नो सद्धर्ममा बस्नु पर्यो, हामी सनातनी हौँ नि त। त्यो भावनाले उहाँ गरेको मुद्दा जीवित छ, भेट हुन्छ, उहाँहरूको बाटो एउटै हो, अगाडि बढ्ने प्रक्रिया एउटै हो। त्यसमा धेरै राजावादीहरू छन्, राजेन्द्र लिङ्गदेन राजावादी, तपाईँको केशरबहादुर विष्ट राजावादी, कमल थापा राजावादी, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राजावादी। अब यो राजावादी धेरै प्रकारका छन्। त्यो भावनाले महाकाली सन्धि गर्ने राजावादीहरू पनि छन्। त्यसले चाहिँ राष्ट्र स्तरलाई अगाडि बढ्नको लागि ठुलो सङ्कट खडा गरेको छ, त्यो अवरोध बनाएको छ। तर उनीहरूले नै फेरि घेराबन्दी गरेको छ। उनीहरूकै कित्ताले हिजो दरबार हत्याकाण्डसँग जोडिएका राणा लिगेसीहरूका र हिजो महाकाली सन्धि गर्ने योजनाकार परराष्ट्र मन्त्री र तपाईँको जलस्रोत मन्त्री त डाक्टर प्रकाश चन्द्र लोहनी र त्यो चाहिँ पशुपति शमशेर राणा छ नि त। काङ्ग्रेस एमाले सहभागी भएर हामीले तथ्यमा कुरा गर्नुपर्छ कि कथ्यमा होइन। तथ्यसङ्गत कुरा त परराष्ट्र मन्त्री र जलस्रोत मन्त्रीले योजना गर्यो, फाइल डिजाइन गर्यो नि त। यहाँ केपी ओलीले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा छैन। म त राजभक्त, देशभक्त, म आमूल परिवर्तन चाहने मान्छे र यी पुराना मान्छेले जति घेराबन्दी गर्छ तपाईँलाई, युवाहरूलाई केही पनि अगाडि बढ्न दिँदैन। त्यो भावनाले बाम एकताको लागि, गठबन्धनको लागि पनि केपी ओली र प्रचण्डले त्याग गर्नुपर्छ।
त्यहाँ उहाँहरूले सिधै चाहिँ नन्दकिशोर पुन पासाङ र विद्यादेवी भण्डारीलाई नै अगाडि बढाएर त्यसमा सिपी मैनाली, राधाकृष्ण मैनाली, अब त्यो ठिक छ उहाँले अब किन निकाल्नुभयो, निकालिसकेपछि पनि एउटा धार प्लेटफर्म त बन्ला। त्यहाँ प्रजातन्त्रवादी, राष्ट्रवादी, राजावादी सबै अटाउने भन्नुभएको छ भीमरावलले, त्यो पनि त एक ठाउँमा गएर राष्ट्रवादी किताबमा त भेट होला नि त, किनकि वाम एकता त राष्ट्रवादी किताबमा हो नि त, त्यो पनि भेट होला सँगै, र दुर्गा दाईको पनि त्यहीँ भेट होला। तर रासोपाले त आफ्नो पहिचान खुलाएको छैन, पहिचान त खुलाउला। अब त्यो स्वर्णिम वाग्लेजीले त खुलाउनु भयो, कुनै राष्ट्रवादी, राजावादी, केवादी, हिन्दूवादी भए नआऊ भन्नु उहाँले। उहाँहरूको क्रिस्चियन मिसनरीको एनजिओ पार्टी हो, एनजिओ आइएनजिओ नै हो त्यो। त्यसमा तपाईँले सुरुको केन्द्रीय सदस्य हेर्नुभयो भने सम्पूर्ण केन्द्रीय सदस्य चाहिँ तपाईँको विदेशका तपाईँको नागरिकता लिएका एनआरएनएहरू, तपाईँको सम्पूर्ण देशका पिआर भएकाहरू हुन्। पछि गएर करेक्सन भएर केही मान्छे आएको होलान् त्यहाँ, हेर्नुहोस् है। त्यो भावनाले अब उहाँहरूको रवि लामिछानेलाई अब त शक्ति केन्द्रले बचाउनुपर्छ, अब हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उनको अगाडि ल्याउन बचाउनुपर्छ, यो चाहिँ नबचाइ नहुने रहेछ। अब हामीले ल्यायौँ, फेरि हामीले नै यसलाई चाहिँ नि अब समाप्त गरेर स्वर्णिम वाग्ले डिपी अर्याल ल्याउन खोजेको, डिपी अर्याल र स्वर्णिम वाग्ले त एक्सपोज भए, त रवि त भएको छैनन्, त रविलाई बचाउनु पर्छ कि भन्यो भने रवि बचाएर ल्यायो भने पनि अहिले जुन ढङ्गको प्रतिशोध भएको छ, त्यो उहाँको मुद्दा त फेरि कैलेश सिरोहिया र विनोद चौधरीसँग हो, त्यो गगन थापाले काङ्ग्रेस पार्टीले नियन्त्रण लिएको मात्रै हो। गगन थापाले फाइट टु फिनिस भनेर संसदमा लडाइँ गर्नुभयो, त्यहाँ गएर जोडियो, तर पछि उनी रवि लामिछाने आयो भने पनि राष्ट्रियताको सवालमा सहजीकरणै हुन्छ।
जस्तो कि तपाईँले रवि लामिछानेलाई जोड्दै गर्दा रवि लामिछानेको जुन बेला फोटो रिलिज भयो नि बाहिर, जुन बाहिर चाहिँ एकदमै
त्यो सुतिरहेको फोटो भन्नुभयो, त्यो त एउटै शक्ति केन्द्रले ल्याएको हो।
सुतिरहेको
डाक्टर निकोलस भने त टिचिङका डाक्टर हुन् नि, त्यो सरकारी जागिर खाइरहेछन्, कति शक्तिशाली होलान्, उनलाई 12 घन्टा पनि थुन्न सकेन नि। सायद हामीले गरे भए दुर्गा दाईलाई छोडेन, दुर्गा दाई जस्तो राष्ट्रको पक्षमा लडेको मान्छे जसले अहिले पनि 600 करोड 6 अर्ब राज्यलाई ब्याज बुजरात गरिरहेछ, उसको प्रपर्टी नराखी त ब्याज दिएको छैन होला नि। 6 अरब ऋण कसैले पत्याएको छ भने 8 अरबको सम्पत्ति राखेको होला नि। त्यस्तो व्यापारीलाई त लगेर थियो नि उनीहरूले, उपचार गर्न दिएन, तर निकोलस त तुरुन्तै निस्क्यो। त्यो भनेको उनीहरू एउटै शक्ति केन्द्रका हुन्, एउटै शक्ति केन्द्रले चलाएको मान्छेहरू हो र त्यसमा चाहिँ हायल कायल बनाएकै हो रविलाई, प्रतिशोध साधेकै हो। तर उनी आए भने जति अहिले केपीको विरुद्धमा लागेको छ त्यो केपीको सरकार बनेको भएर हो। सम्माननीय प्रधानमन्त्रीलाई त त्यो उहाँको सरकार बनेर भए गृहमन्त्री को छ? रमेश लेखक हुनुहुन्छ। हेर्नुहोस् है, सरकारले गरेका काम त काङ्ग्रेसमा मिलेर हो, मुद्दा त फेरि रविलाई लगेर उहाँसँग मात्रै जोडिदियो नि त। त्यो भनेको उहाँले जुन दुईवटा मुद्दा गर्नुभयो, दुईवटा मुद्दामा बिआरआई फ्रेमवर्क सिधा सिधा त्यो राष्ट्रको हितमा छ। त्यो तिनवटा सुक्खा बन्दरगाह, हामीले चाहिँ दुईवटा सुक्खा बन्दरगाह, तिनवटा जल बन्दरगाह सहित केरुङ र काठमाडौँ रेलवे, हेर्नुहोस् है बाटो, यो कुराहरू मुख्य यसले दीर्घकालीन महत्त्व राख्छ कि यसले हामीले चाहिँ अन्तर्राष्ट्रिय पारवन सन्धिको कुरा छ, त्यो चाहिँ अब उहाँले चुचे नक्साको कुरा छ, यसले गर्दा चाहिँ उहाँलाई त्यो ठोकेको हो। अब अरू त के के गर्नुभयो त्यो नामै नलिउँ। त्यो भएनाले यी दुईवटा कारणले उहाँलाई समाप्त पार्न खोजिएको र उहाँले पनि अब आफ्नो सहजीकरण गर्नलाई जुन विद्यादेवी भण्डारी सम्माननीय उपराष्ट्रपति राष्ट्रपतिज्यूलाई भेट्नुभयो र उपराष्ट्रपतिको जुन सक्रियता देखियो दुवैजनाको, यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ल्याएका छौँ। हेर्नुहोस् है, फेरि म फेरि त्यो वाम गठबन्धनधारी पनि होइन, म फेरि उहाँहरूलाई भोट गर्ने मान्छे पनि होइन, म त पीडित हो, माओवादी पीडित हो। मेरो सम्माननीय आदरणीय दाइलाई उनीहरूले घाँटी काटिकन मारेका छन्, म त माओवादी पीडित हुँ भन्दैछु। मेरो भाउजू विद्युत भाउजू हुनुहुन्छ, बच्चाहरू अहिले पनि फ्रस्ट्रेसनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ। त्यो भावनाले म त सत्य तथ्यमा कथन गर्ने मान्छे हो, त्यो कथ्यमा म जान्न। त्यो भावनाले म भन्दछु तपाईँलाई, अब अहिले चाहिँ यो एकीकरणको धारा समात्ने भए वाम गठबन्धनले त्यो डिपी स्टेट पश्चिमा गठबन्धन धारले इन्डो पश्चिमाले खेलेको छ नि जुन राजालाई, उहाँले त अहिले त क्रस गरिदिनु भयो नि, निस्केकै चाहिँ छैन कि, निस्के मार्न डर होला। फेरि अब हृदयेन्द्र सरकार पनि अमेरिकामै हुनुहुन्छ, हुन त उहाँको 18-20 जना गार्ड गस्ती साफ सुटरै राखेर बस्नु भएको छ। तिनले चाहिँ नि कमसेकम डलर चाहिँ करोडौँ महिना लिइसकेपछि उहाँको त्यति जीवनको समस्या त छैन होला। तैपनि जुन घेराले उहाँलाई घेराबन्दी गरेको छ, नातिको माया नै भएर होला, पारा सरकारले जुन एक्टिङ गर्नुभयो, ड्रग खाएको दुनियाँ आरोप लगाइयो, उहाँले जुन बिरामी हुनुभयो, हृदयघात भयो, उहाँले त्याग गर्नुभयो कि, नत्र उहाँहरू बाँच्नुहुन्न थियो, यहाँ आइपुग्नुहुन्न थियो, यहाँसम्म आइपुग्यो नि, आजसम्म बाँचियो। त्यो उहाँले नो भनिदिनु हो नि त। इन्डियन पश्चिमाहरूको वीरेन्द्र वंश विनाश गर्नेको धाराबाट त उहाँ आउन चाहनु भएन नि गद्दीमा। त वाम गठबन्धनले त्यो मुद्दा क्याच गरेर व्यवस्थापन गर्ने हो, एकीकरणको लिगेसीलाई ठ्याक्कै उहाँहरूलाई सम्मान गरेर एउटा भिट्टो दिने हो। तपाईँहरू चाहिँ कम्बोडियाको नरोत्तम सिमानुकलाई कसरी स्थापित भए, त्यो देश कसरी शान्ति स्थापना भयो र त्यहाँको आजको पूर्वाधार विकास, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हेर्नुहोस्, भौतिक पूर्वाधार हेर्नुहोस्, त्यो सम्भव छ। त्यो चाहिँ हामी उनीहरूलाई भोट नगर्ने भए पनि वाम गठबन्धनको अपेक्षाकृत मान्छे हौँ र दुर्गा दाईहरूको पनि त्यहीँ भेट होस्, भीम रावलको पनि त्यहीँ भेट होस्, राष्ट्रियताको सवालमा त छलफल त हुन्छ नि।
जस्तो कि रवि लामिछानेको श्रीमती निकिता पौडेल अहिले इन्डिया भागेर जानुभयो भन्ने पनि हल्ला छ बजारमा। यो खास चाहिँ भाग्नुको रिजन चाहिँ के छ?
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने इतिहासमा
श्रीमान जेलमा, श्रीमती इन्डिया भागेर।
नेपाल जस्तो देशमा घोर कलियुग लाग्न परेपछि यस्तो हुँदो रहेछ। हेर्नुहोस्, 2 दिनको राम छाया, यो घाम छाया हेर्नुहोस्, हेलिकप्टर चढेर हामी सगरमाथा एयरबेसमा गएर इन्जोय गरे हेर्नुहोस्, हेलिकप्टर लगेर। त्यो 50 लाख रुपियाँ चाहिँ हाम्रो दाइले भरत जङ्गम दाइले दिए, बानेश्वर नजिकै बस्छौँ हामी। डाक्टर भरत जङ्गमले जीवनमा 40 सालदेखि 46 सालदेखि भ्रष्टाचार विरोधी अभियन्ता, पहिलो अभियन्ता, संसारले एनजिओ आइएनजिओले चिनेको। आज उहाँले नै 50 लाख निकिताको बुढाबुढीलाई बिहे गर्न भनेर दिएको, त्यही पैसाले बुढा जेलमा। हेर्नुहोस् है, अब आफै त्यो अध्यक्ष हुँदा दिएको, अब सिधै जेलमा जाने भएपछि स्वयं अध्यक्ष ऋण दिने मान्छे जसले बुझारत गरेर सहकारीबाट निस्किनु भएको थियो, उहाँ नै कस्टडिएट गएपछि अब यहाँ भाउजू बसेर हुन्छ। त्यो हाम्रो के बहिनी, त्यो हाम्रो उद्धव पौडेल दाईको, निकिता पौडेल, उद्धव पौडेल दाईको छोरी हो नि।
निकिता पौडेल।
अब उहाँ त अब भाग्यो नै, हामीले किन भन्नु पर्यो, उहाँ कस्टडिएट हुनुहुन्छ, किन भन्दा उहाँलाई ऋण दिने मान्छे जेलमा हुनुहुन्छ। भरत जङ्गम दाई कत्रो बेइज्जत कस्टडिएट हुनुभयो। त्यो भावनाले उहाँ त अब यस्तो भयो दुर्भाग्य, यो दुर्भाग्य शक्ति केन्द्रले नै गरे हो। अब हुँदा उहाँ शक्ति पावरमा हुँदा रमाइलै थियो, अनि म नै मैले भने नि एयरबेसमा भयो हेलिकप्टर चढेर तिनै पैसाले। अब अहिले यो भयो, अब त्यो भन्नाले बार्गेनिङ जारी छ, उहाँले केही शक्ति केन्द्रलाई आफ्नो हारगुहार गरे नि हुनसक्छ। लौ न त भन्नु पर्यो, 21 सिट छ नि संसदमा, चौथो पार्टी हो नि, ठुलो पार्टी हो नि नेपालको, अहिले तत्कालीन समयको चौथो पार्टी हो, राप्रपाभन्दा अगाडि छ। त्यो भावनाले उहाँहरूको संसदीय दलको हिसाबमा उहाँ काहीँ रहेर छलफल गर्न सक्नुहुन्छ।
जस्तो कि अहिले दुर्गा प्रसाई लगायत राजामा मात्रै विश्वास छ कि राजावादी, यहाँ त राजावादी भन्ने, माओवादी भन्ने, एमालेवादी भन्ने, काङ्ग्रेसवादी भन्ने, तर यो देशमा कुनै दिन पारस शाहले पनि भन्नुभएको थियो कि नेपालवादी कोही पनि छैनन्। यहाँ त पार्टीवादी भए, राजावादी भए, तर नेपालवादी कोही पनि भएन भन जस्ता उहाँले तर्क पनि राख्नुभएको थियो सामाजिक।
पोखरामा पत्रकारले सोद्धा चाहिँ यो राजावादी भने चाहिँ तपाईँले छुटाउने कुरा भयो, यो राजावादी हुनै सक्दैन। त्यो भएर तपाईँ राष्ट्रवादी भन्नुहोस्, कमसेकम नेपालवादी त भन्नुहोस्। तपाईँ नेपालवादी बन्नु भने नेपाल त रहला, उहाँले भन्नुभएको थियो। त्यो भएनले कयौँ त्यही अवसरमा कयौँ नाम यो राजावादी आवरणमा हिँडेका साथीहरूले उहाँको हप्की दप्की खाएको कुरा पनि आयो। यो चाहिँ समग्रमा राष्ट्रवादी कित्तामा गएर भेट हुन्छ। जस्तो मैले मोहन वैद्यलाई पनि जोड्ने गरेको छु, उहाँ अत्यन्तै अब जीवनको उतार दममा हुनुहुन्छ, अत्यन्तै सम्मानयोग्य नेता हुनुहुन्छ। तर पहिला जहाँ जहाँ हुनुहुन्थ्यो, पहिला उहाँ पनि चाइनाले टेस्ट गर्यो नि त, उहाँलाई चाइनाले टेस्ट गर्यो, लग्यो। उहाँले चाहिँ हामी यो जातीयता सङ्घीयता चाहिँ चाहँदैनौँ है, तपाईँहरूको खबरदार यो मिथिला कोचिला के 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 लम्बुवान तिम्बुवान खुम्बुवान नेवा भनेको थियो, यो चाहिँ हामी यो कन्भर्टेसनमा जान्छ, बर्बाद हुन्छ, हाम्रो पूर्वीय दर्शन हो, यो चाहिँ हाम्रो सभ्यता हो। उहाँले चाहिँ आएर एयरपोर्टमा भटङ टङ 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 ल चाइनाले चाहिँ यो चाहिँ चाहिँदो रहेछ, जातीय सङ्घीयता चाहिँदो रहेछ भन्थ्यो। किन भन्दा उहाँले पश्चिमा धारबाट चलिरहनु भएको थियो, सिआइएकै धार थियो उहाँहरूको, त्यो उहाँहरूको त कम्पोसामा हुनुहुन्थ्यो नि त, रिम कम्पोसा यिनीहरू त सिआइएले खडा गरेको हो नि त। तपाईँले के बुझ्नुपर्छ भने आरएसएस पनि सिआइएले खडा गरे हो सन् 1925मा। उनीहरू त देश छोड्नुपर्ने अवस्था बन्दै गयो नि त, 1947मा छोडिहाल्यो इन्डिया। त्यो आरएसएस पनि मुसलमान र कम्युनिस्ट रोक्न गरेको हो, र रिसर्च अफ विन्स र केलाई गरेको भन्नुहुन्छ नि, अब रले चाहिँ त्यो आफ्नो विरुद्धमा लाग्ने कोही छ भने मारिदिने। उसको चाहिँ रको कमान्डरले भनिहाल्यो दरबार हत्याकाण्डमा हामी सामेल थियौँ, आज टेबल ठोकेर भन्यो उसले, तपाईँलाई म भिडियो दिन सक्छु, त्यहीँ राख्न सक्नुहुन्छ उहाँले, क्लिप्स हामीसँग छ रको इन्चार्जको चाहिँ क्लिप्स। त्यो भावनाले यो के हुन्छ भने शक्ति केन्द्रले त्यसरी गराउँछ कि सुसुप्त रूपमा कारवाही गर्छ होइन। अब यो सुसुप्त रूपमा कारवाही गर्ने क्रममा चाहिँ यो भयावह घटनाहरू घटेका हुन् हाम्रो नेपालमा। त्यो भावनाले दीर्घकालीन रूपमा चाहिँ तपाईँले राष्ट्रवादी धारमा चाहिँ सबैको भेट हुनुपर्छ, नेसन त रहनु पर्यो, चन्द्र सूर्य त हुनु पर्यो नि पहिला।
कतै यी पार्टीगत हिसाबमा चलिरहेका नेपाल सरकार लगायत नेपाली पार्टीहरू सबै रका एजेन्ट त होइनन्? कसरी बुझ्नुहुन्छ यहाँले?
अहिलेसम्म सबै यहाँसम्म आउनलाई त्यही नै प्रयोग भयो। नेपाली काङ्ग्रेस जयन्ती संस्कृतम 1997मा भारतमैबाट तपाईँको बनारसमा खोलेको पार्टी हो। त्यसमा अब गङ्गालालको सहोदर भाइ एउटै लाम्टो चुसेको, गङ्गालालको भाइ चाहिँ पुष्पलाल भनेर आउनुभयो, उहाँले त रकै कमान्डर गर्नुभयो, त्यसलाई करेक्सन गर्न त मनमोहन आउनु पर्यो, मनमोहनले करेक्सन गर्नुभयो। त्यसमा चाहिँ ठुलो विवाद भयो। त्यसमा सिपी मैनाली र राधाकृष्ण मैनालीले बनाउनु भएको पार्टीमा त उहाँहरू पार्टीमा संस्थापक सदस्य रहनु भएन। त्यो कारणले मनमोहनले जसरी वृद्ध अवस्थासम्म करेक्सन गर्नुभयो, त्यसको लिगेसीमा मदन भण्डारी जसरी आइरहनु भएको थियो राजस्व सहकार्य गरेर, जुन मदन भण्डारीले सरकार तपाईँ चाहिँ यदि चोरीफोरी गरे भए आउनु सिरपेच राखेर चुनाव लडौँ, त्यो त दरबारबाट सचिवले ड्राफ्ट गरेर पठाउनु भएको रहेछ। मदन भण्डारीले भेटेपछि उहाँ असिन पसिन भएर जुन ढङ्गले मैले सोचेको थिएँ, जे मलाई स्कुलिङ थियो भनेर भित्र चाहिँ चिया खाँदाखेरि पसिना पसिना भएर बाहिर आउँदा वीरेन्द्रलाई मैले चिनेकै रहन्छु, उहाँ त्यस्तो पसिना भएर आउनुभयो, त्यस्तो भद्र राजा रहेछ, मलाई स्कुलिङ गलत रहेछ भनेर पछि तपाईँले एउटा ड्राफ्ट पठाइदिन्छौँ, तपाईँले त्यही भाषण गर्नु भनेर भित्रबाट दरबारको सचिव मुख्य सचिवले लेखेको ड्राफ्ट उहाँले पढ्नु भएको थियो। राजा त्यति उदारवादी थिए। त्यसरी राजा र चाहिँ अब मदन भण्डारीको मेल भएर जाने थाहा पाएपछि मदन भण्डारी सिध्याइदियो, नेपाली सेना नै प्रयोग भएको छ त्यहाँ। पछि त माओवादीको आवरणमा त्यसको चाहिँ ड्राइभर अमर लामा मारिँदासम्म तपाईँले अनुभव गर्नुपर्छ। त्यो भएनले के देखिन्छ भन्दाखेरि सबै अब केपी ओलीको त कुरै गर्नु परेन, उहाँले आफै अब उहाँको आत्मवृत्तान्तहरू आउँछन्, किताब आउँछन्, देखिहाल्छ। भनेपछि यी सबै पार्टीहरू रसँग सम्बन्धित छन्, यिनीहरू रसँग अब यिनीहरू सम्बन्धित छन्, सबै पार्टीबाट त्यहीँबाटै हो। अब खास नेपालमै खोलेको पार्टीमा चाहिँ त्यो राष्ट्रिय पञ्चायतबाट सुरु भएर आएको राजेश्वर देवकोटाहरू र तपाईँको एमाले जुन माले बनाएको थियो चौमाको माले थियो, त्यो मालेमा हुँदाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ राज परिषदमा जानुभएपछि चाहिँ माओलाई भेट्न जाँदा त्यति बेला उहाँले पुष्पलाललाई पनि लानुभएको थियो। अनि पुष्पलालले भित्र माओलाई भेटेर फर्केर आउँदा चाहिँ माम्पाका माओ भन्नुभएको छ। कारण के रहेछ भन्दाखेरि अब तपाईँहरूले यो किरकिर नगर्नुहोस्, तपाईँहरू सरक्क महेन्द्रलाई सहयोग गर्नुहोस्, अहिले मभन्दा कम्युनिस्ट चाहिँ महेन्द्र छ, उसले चाहिँ एउटा पञ्चायतको अवधारणामा विकेन्द्रीकरण लिएर आएछ, त्यो विकेन्द्रीकरणले साराका सारा गाउँमा हेर्नुहोस् त तल टोलमा पनि वार्ड पुर्याएको छ। त्यसले वार्डमा एउटा कमान्डर राखेर पैसा लगेर एउटा पुल सुल त्यो रुखसुख ढालेर त्यो पहिला त फड्के सड्के हुन्थ्यो नि हाम्रो, त्यो हाल्न सक्छ, हाम्रो त्यो पनि प्रावधान छैन। मभन्दा त्यो कम्युनिस्ट छ भनेर सहयोग गर भनेपछि आएर सिधै केशरजङ रायमाझी महासचिव हुनुहुन्थ्यो मालेको, उहाँ त सिधै राज परिषदको सभापति बन्नुभयो। अब उहाँ फेरि पुष्पलाल त भागिहाल्नुभयो। त्यो भावनाले केशरजङ रायमाझी र राजेश्वर देवकोटा उहाँहरूलाई चाहिँ कम्युनिस्ट धाराबाट आएको मान्छेहरूले राजासँग जसरी सहकार्य गरेर जानुभयो, उहाँहरू चाहिँ वास्तवमै राष्ट्रवादी हो, यसरी हेर्नुपर्छ हजुरहरूले होइन कम्युनिस्ट पार्टीमा। तर पछि गएर जुन सबै बिग्रियो भद्रगोल भयो भन्छ नि अहिले, म त त्यो भएको देख्दिनँ है। हेर्नुहोस् है, जुन सम्माननीय प्रधानमन्त्री केपी ओलीहरू जसरी अहिले चाहिँ आउनुभयो चुच्चे नक्सा लिएर, उहाँलाई नै तपाईँले सत्तामा कायम गराउनु भयो भने त यो अन्तर्राष्ट्रिय भू राजनीतिमा त्यो भनेको छ नि उहाँहरूले माथि चाहिँ मानव सरोवर जाने बाटो, त्यो चाहिँ लिम्पुवाधुरा लिपुलेखसँगै बनाउनु भएको छ इन्डियाले, त्यो बाटो ग्रान्ड गराइदिन्छ लास्टमा लगेर बाध्य बनाएर, यो त नेपालकै जग्गा, हामीले त त्यो स्थिति बन्छ। किन भन्दा उनलाई त राष्ट्रवादी धारबाट उनलाई लखेट्न खोज्या हो नि त, जेसुकै गरौँ न अहिले जेसुकै भनौँ जति खुइल्याए पनि स्थिति यस्तो छ कि त्यो भावनाले अहिले देश डुबिया छैन। किन भन्दा 58 साल जेठ 19मै राजाको वंश विनाश भयो नि, सबै विनाश भएको हो नि त, देशै त्यही बेला सिद्धिए होइन र, सिद्धिएन नि त। अहिले बिहारै आइसक्यो, एउटा चाहिँ पारवण सन्धि गरेर अरू मित्र हामीले हार गुहार गरिसक्यौँ। त्यो भावनाले जसले वीरेन्द्र वंश विनाश गर्यो त्यसलाई राजा चाहिएको चाहिँ बरु यही ज्ञानेन्द्रलाई थर्काएर कमजोर राजा यसलाई धम्क्याएर अब यसलाई गरेपछि पारसको त अब यसै पनि बदनाम गराइएको छ सरकारको, पारसलाई त यिनीहरूले चाहिँ अगाडि ल्याउनु दिँदैन, बदनाम गराइएको छ। त्यो भएपछि उसको छोरा आएछ झन् बच्चा राजा हुन्छ, यसै पनि अमेरिकामा लगेर पढाउनु परेको छ बाध्यतावश। त्यो उनीहरूको उद्देश्य हो। त्यो हुन नदिनलाई एउटा बाम गठबन्धन र चिनिया धारले त्यो लिगेसीलाई कब्जा गरेर, मैले फेरि दोहोऱ्याएँ तपाईँलाई, नरोत्तम सिंहानुको शैलीमा कम्युनिस्टहरू जान सक्छ। त्यो हुन नदिनको लागि के भइरहेछ भन्नुहुन्छ भने यता केपी र प्रचण्डलाई मिल्नै नदिने, मिल्नै नदिने। प्रचण्डलाई लगेर एउटा त्यही धारले पश्चिमा दिप स्टेटले झापामा लगेर अब म गिरिबन्धु टी स्टेटमा तँलाई छोड्दै छोड्दिनँ भन्न लगायो। झापा त केपी ओलीको आधार क्षेत्र हो, उहाँले पनि टेन्सन लिएर त्यही दिनबाट घोषणा गर्नुभयो कि यो झापै टेक्दिनँ अब यो बजियाले। उसलाई केपीलाई फेरि ढुङ्गामुढा पनि गर्नुभयो सम्माननीय प्रधानमन्त्रीलाई झापाबाट, त्यो झापाको मान्छेले पैसै खायो नि गर्नुहुन्थेन, त्यो त आधार क्षेत्र हो नि त। प्रधानमन्त्री त्यो गर्नुभयो भएपछि प्रचण्डलाई पनि त्यहाँ लगेर उसलाई ढुङ्गामुढा भएन, उसलाई पनि गरे हुन्थ्यो कि, उसलाई त गरेन, दुर्गालाई गरे नि त, दुर्गालाई गरे, प्रधानमन्त्रीलाई गरे, उसलाई गरेनन्। यो समस्या आइसकेपछि त्यो झापै टेक्दिनँ। उहाँले के केन्द्रबिन्दु नै त्यही दिनबाट घोषणा गर्नुभएको छ। अलिक गोप्य कुरा हो, बाहिर ल्याइदिएँ मैले तपाईँहरूलाई, हुन्थ्यो कि हुन्थेन। उहाँ यताबाट काभ्रेतिरबाट लड्छ चुनाव, उस्तै पऱ्यो त्यो हाम्रो छ नि मण्डन देउपुर सेउपुर यस्तो नौबुद्ध जाने साइडतिरको मान्छे छन् नि, त्यतातिर केन्द्रीकृत गर्नुभएको छ। त्यहाँ 2-3 अरब पैसा पनि लानु भएको रहेछ उहाँले, बाटो पनि राम्रो बनाइदिनु भएको छ अरे है, बाटोघाटो हो त्यही क्षेत्रतिर हो।
जस्तो यो गोकुल बास्कोटा।
त्यो त्यस्तो अनि उहाँले तुरन्तै सेरा दरबार ल्याइदिनु भयो नि त, ए गिरिबन्धु टी स्टेट तेरो सेरा दरबार नि भनेर सेरा दरबार बाहिर आयो। उहाँकै स्वकीय सचिव श्रेष्ठजी, त्यो पास्टर त्यो 14-15 अरब ल्याउने त्यो युरोपबाट क्रिस्चियनबाट त्यो केबी रोकाया अहिले खुब राजावादी भएको छ। हामी काङ्ग्रेस भएर घाँटी काटिने मेरो दाइको, विधवा हुने मेरो भाउजू, मेरो आमा अहिले रोएर बाँच्नु पर्ने, मेरो हालत यो हुने, मजदुर भएर खानुपर्ने, औ हामी चाहिँ अब राजाका मान्छे भएनौँ। ऊ चाहिँ केबी रोकाया 15 अरब पैसा ल्याएर चर्च मिसनरीबाट माओवादीलाई सहयोग गरी भन्ने चाहिँ राजावादी हिन्दू अधिराज्य एबजियालाई चाहिएको छ। यसले चाहिँ नि अब देवेन्द्र नेपाली जस्ता तपाईँको शास्त्र दत्त पन्त जस्ताहरू चाहिँ राष्ट्रभक्तहरूलाई लगेर यसले मिटिङ गराइरहेको छ। हेर्नुहोस् है समस्या यहाँ यस्तो छ आवरण। त्यो भावनाले देशभक्तहरूले यो सोच्नुपर्छ। अब यो सेरा दरबार गिरिबन्धु टी स्टेटमा हो भने यी दुइटालाई चाहिँ युवा नेताले यदि एमालेमा देशभक्त राष्ट्रवादीहरू छन् भने यी दुइटालाई चाहिँ अपदस्थ गरेर तपाईँहरू सम्मानजनक बस्नुहोस् है, तपाईँ सल्लाहकार बस्नुहोस्, अब यहाँ अरू ल्याउँछौँ। त्यो भयो भने दुर्गा प्रसाद नि केन्द्रीय सदस्य हो नि एमालेको, उनी पनि त आउनु होला नि आदरणीय दाई, भोलि के उहाँ उपाध्यक्ष होइन र? समस्या त यहाँ खडा त विश्वशक्ति केन्द्रले केपी ओलीसँग पारिदियो हो नि त। फेरि बाजे नाति हुनु उनीहरू, हजुरबाजे व्यवहारिक रूपमा बाजे र नाति हुनु है, त्यो राजनीतिक रूपमा यस्तो हुन गयो। व्यवहारिक रूपमा त उनीहरूको अहिले पनि एकदम घनिष्ठ होला अहिले पनि, तर राजनीतिक रूपमा त जेल हाल्नु पर्यो, मुखबाट रगत निकालिदिनु भयो, युद्ध त त्यहाँ भयो नि त। उहाँहरू कमसेकम प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीले आफूलाई सल्लाहकार मण्डलमा लानुभयो भने त्यहाँ एउटा ठुलो शक्ति केन्द्र बन्छ है, देशको राष्ट्रियताको सवालमा मुद्दा उठ्छ। त्यो देशभक्तहरूले त्यो गराउनुपर्छ। यदि त्यो भएन भने म नहुने केही पनि भन्न सक्दिनँ है, त्यो पनि हुनसक्छ। राजालाई बाध्य भयो, जीवनै जाने भयो, अब नातिकै सुरक्षा भएन, आफ्नै भने अब राजाले त्यही घेरामा चाहिँ राज संस्था फेरि पुनर्स्थापना गरायो, कुनै कैदीले त्यो गराइदियो विदेशीहरूले भने त्यसमा त हामी सहमत छैनौँ। त्यो कन्फ्रन्टेसनमा जाने, द्वन्द्वमा जाने, हिंसामा जाने, जातीय हिंसामा जाने, 38 लाख क्रिस्चियन, 14,000 15,000 चर्च, 11-12 हजार क्षेत्री बाहुन पास्टर, हजुर त्यो चाहिँ सम्भव छैन, म थेग्न सक्दिनँ हजुर, यो देश रहनुपर्छ। त्यो भावनाले त्यो शक्ति केन्द्रबाट राजा सक्रिय हुनुहुन्न हामीलाई विश्वास छ। हुनुभयो भने पनि हामी भन्न सक्ने केही छैन। त्यो चाहिँ अब यहाँका देशभक्त क्रान्तिकारी भनिएका कोही कम्युनिस्ट छन् भने उहाँहरूले बुझ्नुपर्ने कुरा है। ठुलो टकराव छ, माघ महिनाभित्र जे पनि हुनसक्छ।
जस्तो कि दुर्गा प्रसाई र फेरि एमाले पार्टी एक हुन सक्ला र
त्यो शक्ति केन्द्रले जुन विरोध र विरोधाभास बनाइदिया हो नि, त्यो त शक्ति केन्द्रले त उहाँहरूलाई जुन केपी ओलीको नजिकमा रहेका मारवाडीहरू छन्, व्यापारीहरू, त्यसले दुर्गा दाईलाई टिक्नै दिएन नि त, बाँच्नै दिएन नि त, त्यो भइसिन लडाइँ भयो हो। त सम्माननीय प्रधानमन्त्रीले विसर्जन लिइदिएपछि त सकिहाल्यो नि। त्यो त भोलिको एमालेको उपाध्यक्ष नै भोलि उहाँ क्यान्डिडेट हो नि त, केन्द्रीय सदस्य उपाध्यक्ष हुन्छ अनि अध्यक्ष हुन्छ नि हजुरको। त्यो भावनाले त्यो एक ठाउँ नहुने भन्ने सम्भावनै रहँदैन। त्यो त हुन्छ, त्यो गराउँछ, किन भन्दा राष्ट्रपति धार खोजेकै छ, देश त रहनु पर्यो नि, यो मुद्दे मुख्य मुद्दा नै राष्ट्र रहनु पर्यो।
जसले सनातन धर्म र राजासहितको हिन्दू साम्राज्य चाहन्छ त्यो व्यक्ति एउटा कम्युनिस्ट हुन सक्छ? कसरी हुन सक्छ?
यस्तो छ कम्युनिस्ट भनेको यी कम्युनिस्ट को रहेर कोही कम्युनिस्ट छैनन्। तपाईँ कसरी को कम्युनिस्ट? प्रचण्डको सरकारमा राजेन्द्र लिङ्गदेन गएको छ त प्रचण्डकै सरकारमा त्यो कमल थापा गएको छ। को गणतन्त्रवादी,
कतिपयले त भनिरहेछन् यी त पार्टीहरू त नाङ्लो व्यापार मात्र हुन्, केही दिनका पछि नस्ताउँछन् पनि भनेका छ।
को राष्ट्रवादी? कोही छैन, कोही पनि छैन। आवरण एउटै हो, शक्ति केन्द्र एउटै हो। यहाँ गणतन्त्र र राजतन्त्रको मुद्दै रहेन। को राजतन्त्रवादी को गणतन्त्रवादी मुद्दै रहेन। यो त यो मुद्दा बहसको विषय नै बनेन। सबै गणतन्त्रवादी सबै राजतन्त्रवादी यो मुद्दा रहेन। किनकि राज संस्था रहने कि नरहने, सङ्घीयता हुने कि नहुने, धर्मनिरपेक्षता हुने कि नहुने भन्ने मुद्दामा तपाईँले बहसै गर्नु भएको छैन, मतको सङ्ग्रह त गर्नु भएको छैन नि, भोट त माग्नु भएको छैन नि। यो दुईटै संविधान सभाले त्यसको भोट त मागेको छैन नि, आन्दोलनमा त्यो मुद्दा त उठेको छैन नि। त्यो भावनाले कोही गणतन्त्रवादी कोही धर्मनिरपेक्षतावादी यहाँ छैन, थिएन। तर यो दुर्भाग्य जबरजस्ती विदेशीले यो मिसन भिडाइदियो र त्यो विदेशीले भिडाइदिएको भएर सबै राजावादी त गणतन्त्रको शपथ खायो त राष्ट्रपतिबाट। सबै कमल थापा, राजेन्द्र लिङ्गदेन सबैजना त राजावादी भन्ने यिनी होइनन्, यिनीहरू त गणतन्त्रको राष्ट्रपतिबाट शपथ खाइसके। यो राजतन्त्र र गणतन्त्रको मुद्दा होइन, मुद्दा पुरानो राज संस्था जबरजस्ती विदेशीले भिडाएर द्वन्द्वमा देश लाने हो कि भन्ने डर भयो। राजालाई चाहिँ सहयोग गर्नुपर्ने भयो, राजालाई जबरजस्ती भयो, उहाँलाई इन्डियामा जबरजस्ती नै हो त्यो। त्यहाँ गइसकेपछि पनि अब त्यस्तो दुखान्त भयो, अस्वाभाविक हो कि स्वाभाविक हो, 7 दिने शोकमा गयो मान्छे, मऱ्यो त्यहाँ प्रधानमन्त्री, हामीलाई खास सहयोग गरेको थिएन मनमोहन सिंह हुन्। अब त्यो उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट पनि हुन सकेन, जबरजस्ती त चाहिँ मेरो काम गर्नै पर्छ गर्नै पर्छ भनेर भोलि भिडाइदियो भनेर हाम्रो देश द्वन्द्वमा जानु त भएन नि। त्यस्तो हुन नदिनको लागि बाम गठबन्धन गर्नको लागि त्यो खास कम्युनिस्ट एकता चाहिँ हुन जरुरी छ। त्यसमा दुर्गा प्रसाई नअट्ने, दाई नअट्ने भन्ने कुरै हुन्न नि। त्यसमा त प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीले ठाउँ खाली गरिदिनु पर्यो। उहाँहरू दुईजनाले ठाउँ खाली गरेन भने हुँदैन, सम्भव। उहाँ बाधकै दुईजना हो। अहिले गठबन्धन गर्नको लागि, कम्युनिस्ट एकता हुनको लागि, राष्ट्रवादी धार मिल्नको लागि बाधकै त्यो लिगेसी हो। कस्तो भन्नुहुन्छ भने पश्चिमा धारको अखण्ड भारतमा गाड्ने प्रचण्ड त्यो नोएडामा गुडगाउँमा बसेको, यता आरएसएस र रले उचालेर चाहिँ ध्वस्त पारेको, हिजो काका काका मदन भण्डारी दाईको मान्छे डुबाएको, त्यही डुबाएको, केही बाला पनि ध्वस्त पारेको। तर उहाँले त्यो काम नगरिदिएर लास्टमा चुचे नक्सा र लिम्बुवा दुराले बुले गरिदिएर बिआरआई फ्रेमवर्कमा आएको। लास्टमा काम त सही गरेको। जतिसुकै यस्तो हुन्छ कि तपाईँले 9979 अपराध गरे पनि एक तपाईँले राष्ट्रको पक्षमा काम गरेपछि मुद्दा गहकिलो बन्छ कि। अहिले बौद्धिक वर्गले केपी ओलीलाई गाली गर्दैन नि त, विद्वान मान्छेले। उहाँले त चुचे नक्साको पैसा छाप्दैछ, उहाँले बिआरआई फ्रेमवर्कमा चाहेर या नचाहेर काम त गर्नुभयो। त्यही भएर त विदेशीलाई स्वीकार्य भएन केपी ओली। आफै जन्माउनु छ, आफै प्रधानमन्त्री बनाउनु छ, आफै चाहिँ रिसल्ला घोडा लिएर चाहिँ हाहाकार गरेर तपाईँ सर्टिङ गरेर लिएर हिँड्नु छ, आफ्नै काम गर्दैन।
जस्तो कि केपी ओलीले केही दिन अगाडि मात्रै के भनेछ भने मदन भण्डारी मार्नको लागि मलाई सुपारी दिएका थिए, मैले नमानिसकेपछि काङ्ग्रेसका केही साथीहरू उकुस मुकुस भएका हुन् त्यो भनेका छन् नि त, त्यो के हो त?
समस्या यो हो। होइन त्यो यस्तो त्यो चाहिँ पुरानो मुद्दा हो, तपाईँले छोटो सुन्नुभयो, अलिक पहिल्यैकै हो त्यो, अलिक क्लियर हुनुहोस्। पुरानो मुद्दा छ त्यो। हो त्यति बेला के भइदियो भने काङ्ग्रेसका एउटा केन्द्रीय सदस्यले विद्रोह गर्नुभयो, उहाँ स्वर्गीय मान्छेलाई प्रमाण नभएपछि सकियो, अब उहाँ भित्र जानुभयो।
उहाँको श्रीमती त हुनुहुन्छ नि,
विद्रोह होइन, त्यो काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँ भित्र गएपछि प्रमाण भए पनि हामीले बोल्नु हुँदैन, उहाँको श्रद्धाञ्जली छ, वैकुण्ठ वास होस्। मलाई सुपारी दिए बजियारले, अब दिइसकेपछि मैले त यो काम गर्न अलिकति डर लाग्यो, इन्कार गरेँ। इन्कार गरिसकेपछि अब गरेँ नि बजियारले, आर्मी पनि मिल्यो भनिदिनु भयो कि उहाँले। अनि त्यो कुरा त केपी बाले सुन्नुभयो, रेकर्डमा राख्नुभयो नि त उहाँले, रेकर्डमा राख्नु, दस्तावेजमा राख्नुभयो। राखेपछि तेरै काङ्ग्रेसको मान्छेले चाहिँ यसो भनेको नि त, फल्नालाई सुपारी दिएको थिएँ बजिया हो भनेर भनेको, त्यसलाई काटेर उहाँलाई त्यो टुक्रा मात्र सुनाइएको, त्यस्तो होइन नि, त्यस्तो होइन।
त्यो काङ्ग्रेसको केन्द्रीय सदस्यज्यूलाई त्यो आएको थियो अफर, तर उनले गरेनन्। त्यो नगरेपछि त्यो मुद्दा बन्यो, उनी पछि दुखान्त निधन भयो। राष्ट्रवादीहरूको त भीमसेन थापालाई चाहिँ घाँटी सेरिएर मर्नु पर्यो भन्छौँ नि हामी। उहाँ जस्तो देशभक्त सारा संसार जितेर आएको, चाहिँ गढवाल काँगडासम्म जितेर आएको नि, उहाँलाई त मर्न बाध्य बनाइयो। त्यो भए उनले राष्ट्रवादीहरूलाई सहजै टिक्न दिँदैन। र अहिले जेसुकै तिकडमको बिचबाट होस्, जेसुकै समस्याको बिचबाट होस्, कम्युनिस्ट पार्टी विघटनको चरणमा पुगेको छ। वामदेवजी पनि हुनुहुन्न, अब चाहिँ अर्को सशक्त धारा हो नि त एउटा पनि, अब भीमरावललाई पनि उहाँलाई पनि बहिर्गमनमा लानु पर्यो, तर पनि बिआरआई त भयो नि होइन,
फेरि अहिले बजारमा के आइरहेछ भन्नुहुन्छ भने भीम रावल र दुर्गा प्रसाई फेरि एकै ठाउँमा उभिन्छन् र राज संस्था खडा गर्छन् भने जस्ता पनि तर्कहरू बाहिरिरहेका छन्, समाजमा हल्ला भइरहेछ।
त्यो त बन्यो त। त्यो त ज्ञानेन्द्र साई र भीम रावलको भद्र सहमति भइसकेको छ, हामी मिलेर जाने भनेर। अनि दुर्गा दाई र अब भीम रावल दाईको पनि भेट हुने भन्ने कुरामा उहाँहरूको छलफल भइसकेको छ। अब यो कुरा मुद्दा कहाँ हो भन्नुहुन्छ भने त्यही पश्चिमा किताको धारबाट त सम्भव छैन, राजाले नै अस्वीकार गरेको कुरा हो। अब त्यो नेपालको नेपाली जनताहरू सबै सहमत भएमा हामी छौँ भन्नुभएको छ ज्ञानेन्द्र सरकारले। ढुङ्गा पनि बोल्ला, समय आएपछि ढुङ्गा बोल्ला भन्नुभएको छ। त्यो भनेको काङ्ग्रेस एमाले खास गरिकन माओवादीको राष्ट्रवादी कित्ता सहमत भयो भने राजालाई त विवादमा ल्याउने कुरा होइन नि त। राजा दुर्गा दाईको हुन्छ त, एमालेको हुन्छ त, वाइसिएलको राजा हुन्छ, रामचन्द्र खड्काको राजा हुन्छ। राजा विवादमा ल्याउने कुरा होइन, राजा सबै नेपालीको हो। निर्विकल्प निर्विवादित रूपमा राजा आउन चाहनुहुन्छ। त्यो भयो भने चाहिँ सहज हुन्छ, सजिलो हुन्छ, नभए कन्फ्रन्टेसन हुन्छ, कन्फ्रन्टेसनमा सम्भव छैन। त्यसरी आउने भए त बेबी किङ, सेरेमोनियल किङ, मैले व्याख्या कति गर्नु आइहाल्छ, दिइराखेकै छ। तर राष्ट्रवादी कित्ता एक हुनलाई र यो विदेशी जुन बर्माबाट आएका अपराधीहरू, अमेरिका युरोपियन युनियनबाट आएका अपराधीहरू जुन अहिले व्यापारिक जबरजस्ती व्यापारिक अखडामा जबरजस्त खडा भएर नेपालीलाई बहिर्गमनमा पारेर अङ्गीकृत आयातित आमन्त्रित रूपमा चाहिँ उनीहरूले कब्जा गर्दै गएको छ, यसलाई त रोक्नुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ, यो राष्ट्रवादी धार एक ठाउँमा आउनुपर्छ। त्यो आउनु
त्यो रोक्न सक्नुहुन्छ तपाईँहरूले?
अनि यो त विश्व भूराजनीतिले गर्छ नि, यो नेपालीले गरे होइन, यो त धेरै पहिलेदेखि भएको ग्रान्ड डिजाइनमा 1885को रोमको डिपिआर, 1903को कोट पर्व, तपाईँको त्यसै गरी यहाँसम्म 7 सालको प्रजातन्त्र भन्नु, 36 सालको जन्म सङ्ग्रह, 46 साल भन्नुहोस् मदन भण्डारी वीरेन्द्र हत्याकाण्ड, यहाँसम्मको लगानी गर्दा पनि चीन र रसिया ध्रुव त जबरजस्त आयो नि। रसियाको ग्रान्ड भनिदिउँ हजुरलाई, पूर्व पश्चिम रेलमार्गमा म कति चाहियो सहयोग गर्छु भन्नु भएको छ ग्रान्ड, तर 200-500 हाम्रा सेना त्यो फेरि अप्ठ्यारो भयो नि त, नदिने। अब बिआरआई फ्रेमवर्कमा त उहाँहरूको प्रोजेक्टलाई असहज भयो र अशान्ति भयो भने चिनिया जनमुक्ति सेना स्वाभाविक रूपमा आउँछ। त्यो चाहिँ उहाँहरूको बिआरआई फ्रेमवर्कमा 85% उहाँहरूले लगानी गर्ने हो, 15% त हामीले लगानी गर्ने हो, त्यो पनि एक्जिम बैङ्कबाट हो, 2% लोनमा। हाम्रो एडिबी, वर्ल्ड बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष, यो भनेको 3.8 भन्दा तल ऋणै छैन। 3.8 भन्दा कमको ऋण देखाउनुहोस्, म अहिले आत्मदाह संसार सब त्याग दिन्छु। त 2.8 बढीमा 2% लोनमा दिँदै हुनुहुन्छ, 2% हो। तर हामीले त्यो फेरि त्यो अपरेसनमा आएर तत्काल त रेलवेले बाटोले पैसा त कमाउँदैन, पैसा त हामी ब्याज तिर्न सक्दैनौँ, नसकेपछि त्यो गएर अन्तत गएर हर्जना लाग्दैन, 2.8 हुन्छ, बढी भयो भने जोडिएर 2.8 हुन्छ। पछि त्यो उहाँहरूलाई लाग्यो भने ग्रान्ड हुन्छ, त्यो उहाँहरूलाई लाग्यो भने छोडिदिनुहोस्, उहाँले ग्रान्डै गरिदिन सक्नुहुन्छ। त 85% 8 अर्ब डलर खर्च गरेर त रेलवे ल्याउँदै हुनुहुन्छ। त्यो उनीहरूले बिआरआई त आयो नि, जबरजस्त आयो नि, रसिया त आयो नि। त यो खुल्ला ग्राउन्ड गरेर भएको एउटा कमजोर राजा जसले एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा लिगेसी, एकीकरणको लिगेसी हुनुहुन्थ्यो, त उहाँले सहजीकरण रूपमा सबैलाई रोक्नु भएको थियो नि, चीन ध्रुव, इन्डियन ध्रुव सबैलाई रोक्नु भएको थियो। अनि भएको राजा चाहिँ मारेर निकालिदिने, अनि जबरजस्ती यहाँ ध्रुव आयो त, आइसकेपछि एमाले मार्फत आयो त एमाले विघटन गर्नु पर्यो। एमाले विघटन गर्ने चरणहरू त गुज्रे, चरण गुज्रे पनि त्यसले अर्को आफ्नो सुसुप्त अभियान त चलाइराखेको छ। सामान्य राष्ट्रपति र उपराष्ट्रपति अगाडि हाजिर भयो भने त कम्युनिस्ट एउटा पार्टी बन्न त फेरि रोक्दैन, राष्ट्रवादी पार्टी बन्न त रोक्दैन। त्यो भावनाले पश्चिमा धार जसले यो आजसम्म लगानी गर्यो, मैले भने यो देश बर्बाद गर्न विघटन गर्न सफल त भएन, तत्त्वले चलेको देश रहेछ, केही न केही त रहेछ नि यहाँ। अहिले तपाईँ यो देशको विघटन नै गर्नुहोस्, सम्पूर्ण उद्योग धन्दा नहुँदा पनि 10 खर्ब रेमिटेन्स त आइरहेछ नि नेपाली बेचिएर, छोरी चेली छोरा चेला जोसुकै बेचेर होस्, त्यो 10 खर्ब रेमिटेन्सले देश त टाट पल्टिएको छैन नि। अन्तर्राष्ट्रिय मुद्रा त हामी बलियो छौँ नि, त्यो भावनाले देश त झन् बलियो भएर गएको छ। अन्तर्राष्ट्रिय भू राजनीतिमा नेपाल बलियो भएर गएको छ, राजा खुसी हुनुहुन्छ। त उहाँले भनिदिनु भयो नि इन्डियामा यो कुरा बाहिर ल्याउनु हुन्थ्यो कि हुन्थेन, माफी चाहन्छु, त्यो आरएसएसको अध्यक्ष आए, हुन त अब जगमान गुरुङले बाहिर ल्याइसकेको छ मिटिङमा, जगमान गुरुङले ल्याइसकेको कुरा अब हामीले ल्याउनु हुन्छ होला। त त्यो उहाँले ए कसो कुरा गर्दै हुनुहुन्छ तपाईँ, म एउटा नेपालको स्वतन्त्र, नेपालको चाहिँ स्वाधीन, प्राचीन स्वाधीन नेपालको नागरिक बोल्दैछु, राजाले यही भन्नुभयो, आम नागरिक बोल्दैछु र नेपाल त स्वतन्त्र देश हो नि, बिर्सिनु भयो। आरएसएसको खतरकै कफीको ग्लास उचालेको कफीको ग्लास भुइँमा बसालेको छ उसले, बसालिसकेपछि अनि राजाले अनि पछि अनि फेरि हामी रहौँ कि नरहौँ त्यो मान्यता राख्दैन।
हामी रहने नरहने कुरा नेपाली जनताले चाहने हो, नेपाली जनताले चाहे हामी राजा रहन्छौँ, तर नेपाल स्वतन्त्र देश हो भनेपछि उसले चाहिँ अखण्ड भारतीय मुद्दा लिएर आएको, तपाईँ राजा बन्ने मुद्दा छोडिदिनु कि मुद्दा बने पनि आरएसएसबाट बन्नु नि त, अखण्ड भारतको हामी सबै 92 करोडको राजा मानिदिन्छौँ। त्यो मुद्दा त ठुलो हो। फेरि व्यक्तिगत रूपमा हेर्ने हो भने राजा ज्ञानेन्द्रको लागि त पृथ्वीनारायण शाहको लिगेसी बिर्सने हो भने एकीकरणको लिगेसी हाम्रा वीर वीराङ्गना वीर बलभद्र कुँवर, भीमसेन थापा, वंशु गुरुङ, द्रव्य शाह, राम शाहले हिजो योगदान गरेको, लिग्लीको चेपे नदीमा योगदान गरेको, अर्थात् हाम्रो चाहिँ बहादुर शाहले गढवाल टिस्टा काँगडामा योगदान गरेको बिर्सने हो भने त व्यक्तिगत व्यक्तिलाई त खतरै दिया हो नि। 92 करोडको एउटा खतरा तपाईँ हिन्दू सम्राट बनाइन्छु भनेर मुद्दा ल्यायो, उहाँले अस्वीकार गर्नुभयो। नेपाल प्राचीन स्वतन्त्र देश हो, म एउटा आम नागरिक हुँ। अनि उनी चाहिँ गाह्रो भइसकेपछि त्यहाँ तत्काल एनाउन्सरलाई भनेर बैठकमा चिया ब्रेक भयो। चिया ब्रेक भएपछि राजालाई सिंहासनमा लानु पर्यो। चाँदीको हारको भएको फ्रेम भएको सिंहासनमा राजालाई लग्यो। राजा सिंहासनमा गइसकेपछि अनि अध्यक्षज्यूलाई खोजिभयो चिया खाना, अनि उहाँको त अर्जेन्टली भयो, फेरि हेलिकप्टर लिएर आएर रहेछ फाइटर, उहाँ त फेरि खतरा हो, आफ्नै छ निजी भागिसक्यो। अनि फेरि अनि योगी आदित्यनाथले हजुर गल्ती भयो माफ, राजाले त खोज्यो नि त, प्रोटोकल हुन्छ नि त, राजा भने राजा हो, आफ्नो विरासत हुन्छ, त्यो खोइ अघि बोल्ने मान्छेले उता भन्नु पऱ्यो, अब त्यो मान्छे छैन। अब त्यो भएपछि अनि योगी आदित्यनाथले मुख्यमन्त्रीले माफी चाहन्छु सरकार होइन। अब फेरि यो होइन भनेर पनि आयो है अर्को धार, भारतीय धारका हाम्रै साथीबाट पनि अब योगी आदित्यनाथलाई गाह्रो भयो होला, त्यहाँ गाह्रो भइसकेपछि फेरि हाम्रै मान्छेलाई हाम्रै साथीहरूलाई भन्न लगाएछन्, एक दुईजना साथीको नाम नलिउँ। त्यो स्थितिबाट उहाँहरू गुज्रिनु भएको छ कि, तर राजाले त अस्वीकार गरिदिनु भयो नि त। त्यो बेबी किङ, सेरोमिनियल किङ, मेरो दाईलाई मार्ने, उहाँले पहिलो प्रस्ताव नै मेरो दाईको हत्याकाण्डको छानबिन होस् भन्नुभएको छ। ल हेर्नुहोस् अब स्थिति यस्तो छ, पश्चिमाहरूलाई इन्डियनहरूलाई मेरो दाईको हत्याकाण्डको छानबिन पहिलो हुनुपर्छ, म राजा बन्ने भए। शर्त हेर्नुहोस् त। त्यो भावनाले उनीहरू सम्भव छैन, उनीहरू नै घेराबन्दीमा पर्छन्। यो चाहिँ तपाईँको यो अभिमन्यु त तपाईँको एउटा चाहिँ नि अब जालमा पर्नुभयो, चक्रव्यूहमा पर्नुभयो, तर राजा ज्ञानेन्द्र त अभिमन्युभन्दा एकदमै चतुर हुनुभयो नि, निस्कनुभयो, अभिमन्यु बाहिर निस्कनुभयो। त्यो भावनाले यो चाहिँ उहाँलाई चाहिँ तपाईँको एउटा चाहिँ नि चक्रव्यूहमा पार्ने प्रयत्न भएको थियो, चक्रव्यूहमा पर्नु भएन। अब यसलाई नेपाली जनताले एकीकरणको लिगेसीको धारमा रहेर हामीले उहाँलाई माथि उठाउँ र दुर्गा प्रसाई दाई जस्तो र हाम्रो चाहिँ भीम रावलहरू, अब छटपटिएर हिँडेका कैयौँ देशभक्त राजावादी भन्नेकाहरूलाई समेटेर चाहिँ एउटा चाहिँ एकता गरौँ र हामीले चाहिँ आफ्नो स्वाधीन नेपालको स्वाधीनताको रक्षा गरौँ।
जस्तो कि आर्जु देवालाई इन्डिया जाँदाखेरि इन्डियाले नगर्नुको कारण चाहिँ के छ?
त्यो त अब आवश्यक परेन भनेको हो। उहाँलाई पहिला जुन प्रधानमन्त्रीको रूपमा सम्मान गरियो र त्यो उहाँलाई चाहिँ अब अस्वाभाविक भयो, हामीले हेर्दा चाहिँ प्रोटोकलभन्दा बाहिर थियो, कूटनीतिक रूपमा चाहिँ बाहिर थियो। त्यो भइसकेपछि उहाँलाई हामी तपाईँलाई यो चाहिँ ठाउँ दिन्छौँ भनेको थियो। अब उहाँ त अब चिन जानुभयो, 12-13 गते जानुभयो, गइसकेपछि चिनमा यस्तो स्थिति बन्यो, चिनको विकास हो, फेरि उहाँलाई थाहा थिएन कि जम्बो टोली लिएर पहिला नै परराष्ट्र मन्त्री जानु, उहाँलाई थाहा छैन चिनको अभूतपूर्व विकास छ कि।
जम्बो टोली।
तपाईँ अझै आँसुमा परिणत हुन्छ तपाईँ, हेभेन, बिग हेभेन। त्यो अभूतपूर्व विकासमा पुगिसकेपछि उहाँले चिनियाहरूको एउटा हार्दिकता, अनि तपाईँलाई त कता कता डार्क फाइल नै छ अरे नि त नेपालीहरूको, कता भुटानी सुटानी शरणार्थी धेरै बाहिरिए अरे, अति फेरि अमेरिकामा गएर चिल्ली बिल्ली, सिडनीमा गएर ट्याक्सी चलाइरहेको छ अरे, पेन्टागन न्युयोर्कमा गएर भुइँमा होमलेस भएर त्यो चाहिँ खान नपाएर ड्रग खाएर हिँडिरहेको छ अरे, तपाईँले बेच्या मान्छे त 80 लाख तिरेर गयो अरे। यो कुरा त उठाइयो नि त, उठाइसकेपछि उहाँ डराउनु भयो, डराइसकेपछि त्यो भावनाले तपाईँ छलफल गर्नु चाहिँ उहाँलाई एकदमै गाह्रो भयो, क्रस गर्नै गाह्रो भयो। अनि त्यसपछि 18 गते 19 गते केपी जानुभयो, उहाँ गइसकेपछि उहाँहरूको एक सूत्रीय मुद्दा अनुदान थियो, दिए खानुहोस् नभए केही पनि हुँदैन भनेर मुद्दै नल्याउने, चिनलाई प्रवेशै नदिने थियो। तर चिन त्यो होइन कि उहाँहरूले त्यहाँ चाहिँ क्रसै गर्न सक्नु भएन। राजा वीरेन्द्रलाई गाह्रो भएको चिज, महेन्द्रलाई गाह्रो भएको चिज, माओले नै सम्मानजनक ठाउँ दिएको चिज उहाँहरूले के सक्नुहुन्थ्यो? त्यो नसकेपछि बिआरआई त आयो, ग्रान्डमा आएन नि, एडमा आयो। एड भनेको ऋण अनुदान, एड भनेको त्यो ऋण पनि हो सहयोग पनि हो, दुवै आयो। आइसकेपछि त्यो क्रस गर्न नसकेपछि अब उहाँहरूले पालेको त्यत्रो काम गरेको आफ्नो कामै भएन। जसरी पनि बिआरआईमा भएदेखि ऋण जति पनि खाने, ऋण भयो ल्याएर हसुर्ने, अरू ग्रान्डमा गएर एडमा गएर अब अनुदान ल्याएर अथवा सस्तो ब्याजमा ल्याएर चाहिँ काम नगर्ने भन्ने शर्त थियो नि त। त्यो हुन त्यो सातौँ ढोका हो, बिआरआईको सातौँ ढोका हो केरुङ काठमाडौँ रेलवे, कसरी रोक्छ? 6 अरब पैसा आइसकेको टोका छ अरे, डबल ग्रेजको बाटो बन्छ। त्यो रोक्न नसकेको कारणले उहाँलाई चाहिँ अत्यन्तै दुर्भाग्यपूर्ण अपमान भयो। र उहाँले पनि हामी जस्तो देशभक्तहरू बसेको देशमा म आउँछु है, म परराष्ट्र मन्त्री नेपालको आर्जु देउवा राणा भनेर सम्माननीय परराष्ट्र मन्त्रीले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई सोधेर चिठी लेखेर जानु पर्थ्यो नि, अनि बाध्य हुन्थ्यो नि त। परराष्ट्र मन्त्री फरेन मिनिस्टर कोही न कोही त आउनु बाध्य हुन्थ्यो। उहाँ कहाँ, उहाँ कतातिर भातखौरेमा काम नगएको, भातखौरे काममा गएर आउँदाखेरि फेरि चाहिँ नि अनि जन्ती जान त गएको मान्छे मलामीमा हिँडेपछि अनि के खान मिल्थ्यो हजुर? उहाँलाई सम्मान मिलेन होइन, भतखौरे भएको मान्छे मलामी हिँडे गयो जस्तो भयो, त्यहाँ जानै नहुने ठाउँमा जानुभयो उहाँ। र अपमान चाहिँ त्यही बिआरआई फ्रेमवर्कमा काङ्ग्रेस र एमाले अभूतपूर्व निर्णय गरे भएर उहाँलाई अपमान गरियो, अरू केही पनि होइन। ल अब यो चिज चाहिँ तपाईँले क्लियरै हुनुहोस्।
हस् त सर, समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद त।
धन्यवाद हजुर। हस्, नमन, सम्पूर्णमा नमन।